म सबै माननीयज्यूहरूको यतातिर ध्यान आकर्षण गर्न चाहेँ। यो बैठकमा माननीय मन्त्रीज्यूलाई स्वागत गर्दै सबै माननीयज्यूहरू र मन्त्रालयको सचिव, समितिका सचिव लगायत अन्य कर्मचारीज्यूहरू, हामी आजको बैठकलाई प्रारम्भ गर्दैछौँ र यसको बैठकको प्रारम्भ भएको घोषणा गर्दै आजको छलफलको विषय मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफल र अरू केही आयो भने विविधमा भनेर हामीले दुईटा मात्रै छलफलका विषय राखेका छौँ। यो बैठक प्रारम्भ भएको घोषणा गर्दै हाम्रो यो विधेयकलाई वाचन गर्नको लागि म समितिका सचिवलाई निर्देशन गर्दछु।
संशोधन आयो,
सबैलाई बाँडिदिनुहोस्।
सबैलाई बाँड्नु न, एउटा मलाई पनि दिनु ल, राख्नुपर्छ नि के हो।
धन्यवाद सभापतिज्यू, माननीय मन्त्रीज्यू, सचिवज्यू, माननीय सदस्यज्यूहरू, मन्त्रालयबाट उपस्थित हुनुभएका सर म्याम, मनोज सर लगायत सम्पूर्णमा नमस्कार। म सभापतिज्यूको अनुमतिले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकको वाचन गरेर सुनाउन चाहन्छु। प्रस्तावना। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2076लाई संशोधन गर्न वाञ्छनीय भएकोले बागमती प्रदेश सभाले यो ऐन बनाएको छ। दफा 1, संक्षिप्त नाम र प्रारम्भ। 1, यस ऐनको नाम मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान दोस्रो संशोधन ऐन 2081 रहेको छ। 2, यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। दफा 2, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2076को दफा 2 मा संशोधन।
यसमा रहेनछ
मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2076 यसपछि मूल ऐन भनिएको दफा 2 को खण्ड ट को सट्टा देखाएको खण्ड ट राखिएको छ। ट मन्त्रालय भन्नाले प्रदेश सरकारको स्वास्थ्य विषय हेर्ने मन्त्रालय सम्झनु पर्छ।
मान्यज्यूहरू, यो दुईमा मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान 2076 को यसमा टमा संशोधन प्रस्ताव परेको हुनाले संशोधन प्रस्ताव माननीयज्यूहरूलाई आफ्नो विषय राख्नको लागि यसमा माननीय ईश्वर सापकोटा, माननीय उर्मिला लामा, माननीय पुष्पा भुजेल नेउपाने तीनजनाको परेको छ। यो बारेमा यो संशोधन प्रस्ताव राख्न पर्नका कारणहरू र तथ्यहरूलाई चाहिँ नि थप प्रस्ट्याउनको लागि म मान्यज्यूहरूलाई अनुरोध गर्दछु।
सभापतिज्यू, मन्त्रीज्यू, माननीयज्यूहरू, सचिवज्यूहरू, नमस्कार, अभिवादन। मूलत यो संशोधनमा मन्त्रालय भन्नाले प्रदेश सरकारको स्वास्थ्य मन्त्रालय सम्झिनु पर्दछ भन्ने छ।
के हो यो?
पहिला सामाजिक विकास मन्त्रालय भन्ने थियो, यसमा प्रश्न नै छ, यसमा चाहिँ स्वास्थ्य मन्त्रालय थपिनुपर्छ भन्ने संशोधन हो। धन्यवाद।
यसलाई अगाडि बढाए भए।
दुईमा गर्ने संशोधन गरेर यो संशोधन हाल्ने कि
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, सचिवज्यूहरू, यो चाहिँ अघि ईश्वर मानेज्यूले भन्नुभएको जस्तै यो आफैमा स्पष्ट छ, तर यहाँ चाहिँ साबिकको व्यवस्थामा चाहिँ टमा मन्त्रालय भन्नाले प्रदेश सरकारको स्वास्थ्य विषय हेर्ने मन्त्रालय सम्झनुपर्छ भन्ने चाहिँ उल्लेख भएको हुँदा हामीले संशोधन, मैले चाहिँ संशोधनमा के राखेको छु भने मन्त्रालय भन्नाले प्रदेश सरकारको स्वास्थ्य मन्त्रालय हुनुपर्छ भन्ने हिसाबले यो संशोधन प्रस्ताव राखिएको हो। धन्यवाद।
हेर्ने होइन,
विषय किन चाहियो?
विषय हेर्नु चाहियो।
आफैमा स्पष्ट छ।
ल अब मान्यज्यूहरू, यो
पछाडिपट्टि संशोधन गर्नुपर्ने कारण भन्ने ठाउँमा चाहिँ व्याख्या गरेको छ, उल्लेखित हुनुपर्ने होला सायद, उल्लेखित भनेर लेखिएको छ।
उल्लेखित उल्लेखित
हामी आफैले पठाएको
बागमती प्रदेश सरकार कार्य जिम्मेवारी नियमावली 2080मा स्वास्थ्य मन्त्रालयको कार्य जिम्मेवारी अन्तर्गत प्रदेश स्तरीय अस्पताल तथा स्वास्थ्य प्रतिष्ठानको स्थापना सञ्चालन
मोबाइल पठाउनु है, त्यहाँ राम्रो फोटो आउँछ, हामी चेहरा आउँछ।
त्यसलाई प्रयोग गरौँ न,
नियमन उल्लेखित,
त्यो माइकलाई
बुझिएन।
त्यो सच्याउन मात्रै पर्ने कुरा, उल्लेखित हुनुपर्नेमा उल्लेखित भएको छ, त्यति मात्रै कुरा हो।
माननीय एकछिन भन्नु सर। मान्यज्यूहरू, यहाँ यो संशोधन प्रस्ताव र चाहिँ नि यो प्रस्तावित चाहिँ नि मन्त्रालयबाट विधेयकमा प्रस्तावित यो विषयमा छलफल गरौँ न। यहाँ चाहिँ नि एउटा के हो भने मन्त्रालय भन्नाले प्रदेश सरकारको स्वास्थ्य विषय हेर्ने मन्त्रालय सम्झनु पर्दछ भन्ने प्रस्तावित चाहिँ नि यो विधेयकमा प्रस्तावित चाहिँ गरिएको भयो। यो संशोधन प्रस्तावमा चाहिँ नि मन्त्रालय भन्नाले प्रदेश सरकारको स्वास्थ्य मन्त्रालय सम्झनु पर्दछ भन्ने लेखियो। यसको बारेमा यसको मर्म र भाव चाहिँ नि अहिले यो मन्त्रालय नै भनिसके त स्वतः मन्त्रालय हुनुपर्ने, सम्झनु पर्नेछ भन्ने शब्दावली प्रयोग गर्न पर्ने किन भयो, त्यो मन्त्रीज्यूले चाहिँ नि प्रस्ताइदिनु पर्यो। कि त चाहिँ अब यताबाट प्रश्न पर्यो, प्रश्न त पर्यो नि त।
मान्य सभापतिज्यू, मान्यज्यूहरू, श्रीमान सचिवज्यू र उपस्थित मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिज्यूमा सर्वप्रथम मेरो सबैमा हार्दिक अभिवादन एवं न्यानो नमस्कार। यो स्वास्थ्य मन्त्रालय विगतमा सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको र पछि मन्त्रालय दुईवटा भइसकेपछि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अहिले पनि हाम्रो ऐनमा 2076 को ऐनमा सामाजिक विकास मन्त्रालय अन्तर्गतै रहेको कारणले गर्दाखेरि अब अहिले स्वास्थ्य मन्त्रालय छुट्टै भएको र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि मदन स्वास्थ्य विज्ञान अन्तर्गतै रहेको कारणले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा रहेको कारणले गर्दा अब यो चाहिँ नि अहिले हामीले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अब स्वास्थ्य मन्त्रालय अन्तर्गत रहने भएको कारणले गर्दा स्वास्थ्य हेर्ने मन्त्रालयसँग भोलि केही कारणले फेरि चाहिँ मन्त्रालय गाभिएला अथवा चाहिँ नि मन्त्रालयमा फेरि अन्य उसमा जाँदाखेरि स्वास्थ्यसँग सम्बन्धित भएको कारणले गर्दाखेरि स्वास्थ्य हेर्ने मन्त्रालय भनेर राखेको हुन त यो स्पष्टै छ, तैपनि स्वास्थ्य मन्त्रालय भनेर राख्दा खासै त्यस्तो यो संशोधनमा आएको छ, खासै त्यति फरक पर्दैन, अर्थ त एउटै रहन्छ। हस्, धन्यवाद।
चाहिँ हट्ने भयो। हामीले जुन संशोधन राखेका थियौँ विषयले यसलाई अझै साँगुरो बनाइराखेको छ मन्त्रीज्यू। त्यसो हुँदाखेरि सम्बन्धित अब मन्त्रालय भनेर जाँदाखेरि बेटर हुन्छ। अब भोलि गाभिने कुरा अथवा भोलि के हुने कुरा त अझ आउला, अब मन्त्रालय नै नहुन त्यो
गाभिने बित्तिकै जहाँ गाभिन्छ त्यसले हेर्ने भनेर फेरि संशोधन गर्नु
फेरि संशोधन हुन्छ। त्यसो हुँदा यो विषय भन्ने शब्द चाहिँ हाम्रो यसमै संशोधन हो। यहाँले भन्नुभएको कुरामा मन्त्रालय राख्ने कुरा म सहमत छु। विषय हट्यो।
हस् हस्, धन्यवाद।
मान्यज्यूहरू, यता चाहिँ नि विषयमा छलफल गरिसकेपछि यताबाटै हामी रुलिङ गर्छौँ क्या, धेरै मिटिङ भए, एउटा मात्रै केन्द्रित गरौँ। एकलाल मान्यज्यूले के राख्न खोज्नु भएको छ?
धन्यवाद सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्यज्यूहरू, मन्त्रालयको श्रीमान सचिवज्यू, विशेष सर सबैलाई नमस्कार। यो यस्तै खालको प्रकृतिको एउटा संशोधन हामीले हाउसबाटै गऱ्यौँ। त्यो भनेको चाहिँ खेलकुद मन्त्रालयको पनि यस्तै प्रकृतिको थियो।
त्यो पनि सामाजिक विकास मन्त्रालयले हेर्ने भन्ने कुरा थियो। त्यो चाहिँ खेलकुद क्षेत्र हेर्ने मन्त्रालय भनेर संशोधन गरियो, हाउसले नै गरियो अस्ति भर्खरै। अब योभन्दा अगाडि शिक्षा मन्त्रालय के सामाजिक विकास मन्त्रालयले नै हेर्थ्यो। अब हाम्रो प्र्याक्टिस त प्रत्येक पटक सरकार परिवर्तन भइरहँदाखेरि चाहिँ मन्त्रालय फुटाउने जोड्ने फुटाउने जोड्ने भइरहेको अवस्था छ। प्रत्येक पटक फुटाउँदाखेरि अथवा जोड्दाखेरि संशोधन गरिरहनु पर्ने र त्यस्तो संशोधनको अवधिसम्म चाहिँ त्यहाँ काम गर्नको लागि अप्ठ्यारो पनि सिर्जना भइरहेको अवस्था पनि देखिएको छ। मन्त्रालयले सम्बन्धित कार्यालयले काम गर्नको लागि त्यो लामो समय फेरि तुरन्तै चेन्ज हुने पनि होइन रहेछ। फेरि त्यो 5 महिना 6 महिना 7 महिना, अब यो कति 9 महिनाभन्दा बढ्ता भइसक्यो यो मन्त्रालय पनि छुटेको पनि होइन। त्यस कारण फेरि यो काम यो विषय तोक्ने भन्दाखेरि चाहिँ राम्रो हुन्छ। ठ्याक्कै मन्त्रालयको जे नाम छ त्यही नै राख्ने भनेर भन्दा त्यो संशोधन त गर्न सकिन्छ, तर त्यो बिचको अवधिमा चाहिँ काम गर्न समस्या देखिन्छ। त्यसले गर्दाखेरि स्वास्थ्य विषय हेर्ने मन्त्रालय भनेर भन्दाखेरि भोलि फेरि सामाजिकमै गयो भने पनि यसलाई संशोधन गरिरहनु परेन नि त। त्यसले गर्दाखेरि यो विषय चाहिँ हामी अलिक दीर्घकालीन सोचको आधारमा हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो जे मन्त्रालयले जे संशोधनको प्रस्ताव लिएर आएको छ, स्वास्थ्य विषय हेर्ने मन्त्रालय भनेर भनेको छ, त्यही नै राख्दा उपयुक्त हुन्छ भन्ने मेरो कुरा हो। धन्यवाद।
मैले मान्यज्यूहरूको फेरि यतातिर यो विषयमा अब हामीसँग मनोज सर पनि हुनुहुन्छ, कानुनी हामीलाई सल्लाहकार अहिले उपस्थित नै हुनुहुन्छ। यो दुईटै विषयहरू चाहिँ नि मा कुन चाहिँ नि कानुनी हिसाब किताबले यसलाई अझ राम्रो र चाहिँ नि सही हुने हो, त्यसको बारेमा थोरै तपाईँ राखिदिएपछि अरू फेरि मान्यज्यूहरूले।
माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू, माननीय सदस्यज्यूहरू, कर्मचारी साथीहरू, यो विषयमा मन्त्रालयले प्रस्ताव गरेको यो धेरै प्र्याक्टिसपछि कानुन मन्त्रालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालयले यो विषय चाहिँ अहिले ल्याएको हो। सुरुको सबै संशोधनहरू अथवा मन्त्रालयको जति जुन डेफिनेसनहरू, परिभाषाहरू आयो त्यो मन्त्रालयको नामै उल्लेख गरेर आएको थियो। र यो प्र्याक्टिसले जब मन्त्रालय फुट्न थाल्यो, 7वटा पछि जब विभिन्न मन्त्रालय फुट्न थाल्यो अनि विभिन्न क्षेत्रका ऐनहरूमा समस्या देखिन थाल्यो। यो परिभाषाले गर्दा के भयो भने नियुक्ति सम्बन्धी महत्त्वपूर्ण विषयहरू नै एक एक वर्षसम्म अल्झेर बसेको अवस्था छ। मलाई एउटा इक्जाम्पल मात्रै हजुरलाई म भन्छु, स्वास्थ्यको विषयमा यो अहिले आयो। खेलकुदको विषयमा पहिला हाम्रो माननीय रत्नप्रसाद ढकाल मन्त्री हुने बेलामा यही विषयको संशोधन आएकोले समितिले आक्षेप नगरिदिएर त्यो अहिले जुन खेलकुद विकास खेलकुद परिषदको सचिव, सदस्य सचिव नियुक्ति गर्ने बेलामा रमा आले मगर मन्त्रीज्यूले समस्यै भोग्नु पर्यो र उहाँले हजुर गर्नै सक्नु भएन। हो, कहिलेकाहीँ यही पछि संशोधन त अहिले आयो तर एउटा मन्त्रीज्यूले नै काम गर्न सक्नु भएन, संशोधन पनि यति छिटो आइहाल्दो रहेनछ। हामीले संशोधन त ल्याउँला भन्ने त हुन्छ तर आइहाल्दैन। मलाई लाग्छ यो दीर्घकालीन रूपमै हामीले स्वास्थ्य विषय हेर्ने, विषय मात्रै हेर्ने भनेको त स्वास्थ्य सबै विषय पर्यो। मन्त्रालय भन्नु र स्वास्थ्य विषय हेर्ने मन्त्रालय भन्नु एउटै हो, तर विषय हेर्ने मात्रै भनिदियो भने यसको लङ टर्म चाहिँ कस्तो हुन्छ भने यो अब संशोधन कहिले गर्नु पर्दैन, पछि यही विषयलाई संशोधन पटक पटक ल्याउनै परेन। तर मन्त्रालय मात्रै राख्यो भने सपोज यही विषयमा सामाजिकमा गाभिन सक्छ, 14वटाबाट 7वटा 5वटामा पनि झर्न सक्छ। स्वास्थ्य पहिला सामाजिकमै थियो, पुनः सामाजिकमा जान सक्छ अथवा अन्य मन्त्रालयमा हुन सक्छ भने कानुन मन्त्रालयले यो कानुनका साथीहरूबाट छलफल भएरै यो विषय हेर्ने तोकौँ, नत्र यो समस्या हुन्छ भनेर ल्याएको हो।
र यो मन्त्रालयले आफैले ल्याएको होइन, कानुनले सच्याइदिएर अब प्र्याक्टिस नै यही ल्याइएको हो भन्ने मात्रै मैले राख्न चाहेँ। धन्यवाद।
मान्य सभापतिज्यू, म यो विषयमा कन्भिन्स छैन। किन छैन भने मन्त्रालय घट्छ भन्ने कुरामै राखेर सबै पोलिसीहरू बनाउँदै जाने हो भने यो टेबलमा ल्याउनै पर्दैन थियो। अलरेडी विज्ञहरूसँग बसेर ल्याइसकेको हो भने यो हाउसमा औपचारिक कुरा गर्न मात्रै किन लिएर आउनुभयो त? मेरो एउटा प्रश्न त्यहाँ, तपाईँहरू विज्ञहरू बसिसक्नु भएको रहेछ, तपाईँले फेरि 10 वर्षको सपना देखेर मन्त्रालय घटाउने विषयमा पनि पुगिसक्नु भएको रहेछ। औपचारिक मात्र चाहिँ भर्चुअल गरे भइहाल्थ्यो नि त, सकिन्छ त। त्यसो हुँदा भोलिको मैले के अरे सन्तान जन्माइसकेपछि लाउन खान शिक्षा दीक्षा दिनुपर्छ भन्ने हिसाबले चाहिँ अब त्यसलाई यो यो अप्ठ्यारो आउन सक्छ भनेर जन्माउँदै नजन्माउने कि होइन? जन्माइसकेपछि मेरो कर्तव्य हो, भोलि हुनसक्छ मन्त्रालय घट्न सक्ला, घट्न सक्छ मात्रै भन्ने कुरा छैन नि, यही अभ्यास गरे होइन र। एउटा मुख्यमन्त्रीको पालामा चाहिँ मन्त्रालय घट्यो, अर्को मुख्यमन्त्रीको पालामा चाहिँ बिना विभागीय मन्त्रालय बनाएर हामीले मन्त्रालय फुटाएर काम गरे होइन र। अहिले हामीसँग कतिवटा मन्त्रालय छ, हिजो कतिवटा मन्त्रालय थियो, हेरौँ न त। घट्छ भन्ने पर्सपेक्टिभबाटै प्रेजेन्ट हुने हो भने अलरेडी विज्ञहरू बसिसक्नु भएको छ तपाईँहरू, उहाँको भनाइअनुसार त विज्ञहरूले एकदम लङ टर्म सोचेर लिएर भनिरहँदाखेरि चाहिँ मलाई यो संशोधनमा म आफू चित्त बुझेको छैन। त्यसो हुँदा भोलिको कुरा फेरि संशोधन जानुपर्छ भने जाने हो नि। कानुन बनाउने बेला खुट्टा कमाएर कानुन बनाइछ भने कानुनमा कस्तो गरिएला त? त्यसो हुँदाखेरि चाहिँ म यो विषय कन्भिन्स छैन, मेरो अब्जेक्सन छ। र यो विषय भने सम्बन्धित मन्त्रालय नै भएको हुनाले चाहिँ अब चाहिँ यसलाई नखुम्च्याउँ, स्पेसिफिक गरेर सानो नबनाऊ, भोलि मर्ज भइहाल्छ भन्ने हिसाबले काम र नीति नबनाऊ, मेरो सुझाव छ यहाँहरूलाई। धन्यवाद।
सचिवज्यू, अन्य सम्पूर्ण मान्यज्यूहरूमा मेरो पनि नमस्कार, शुभ बिहानी। अब हामीले चाहिँ एकजनाले एउटै मात्रै कुरा गर्ने भन्दा पनि हामी सबैजनाले लङ लास्ट हुने कुरा हेर्ने हो होइन। भोलि मन्त्रालय घट्दा पनि त्यही कानुन लागू हुने र मन्त्रालय बाँडफाँड हुँदा बढ्दा पनि त्यही कानुन लागू हुने कुरामा गयो भने चाहिँ मान्य एकलाज्यूले भने जस्तो त्यो यसलाई फेरि 5 महिना 6 महिना 1 वर्ष दिन लगाएर संशोधन गरिरहनु नपर्ने खालको चाहिँ हामीले यो संशोधन गर्दाखेरि एकदम राम्रो हुन्छ भन्ने लाग्छ। किनभने हामी सबैजना लगायत हामी पछि पनि आउनेहरूलाई यस समयको पनि एउटा ख्याल गर्नुपर्ने हुन्छ। अहिले भनेको एकदम टिटेन उसमा जाने कुरा छ होइन। त्यसैले हामीले चाहिँ समग्र रूपमा सबै मान्यज्यूहरूको छलफल ल्याएर पछिसम्म हुने, घट्दा पनि बढ्दा पनि हामीलाई फाइदा हुने खालको चाहिँ संशोधन गर्नुपर्छ जस्तो मलाई लागेको छ। धन्यवाद।
मान्यज्यूले जुन संशोधन हाल्नु भएको छ, म तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यो पछिल्लोसम्म पनि हामीले सबैलाई हुने गरी पटक पटक हामीले ऐन संशोधन भन्दा पनि भोलि मन्त्रालयले स्वास्थ्य विषय मात्रै हेर्ने विषय अन्तर्गत रहेको भएको कारणले गर्दाखेरि जुन हामीले तयार गरेका छौँ यसमा चाहिँ यसमा सहमति गर्दाखेरि राम्रो होला। मैले मान्यज्यूलाई अनुरोध गरेँ।
सभापतिज्यू, म चाहिँ संशोधनकर्ता मान्यजीहरूलाई म आफ्नो तर्फबाट पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो आफ्नो तर्क जोरदार ढङ्गले राख्नु भएको छ, तर अर्थमा धेरै ठुलो फरक नपर्ने र कानुन मन्त्रालय समेतबाट यसको चाहिँ विषयको गाम्भीर्यतालाई हेरेर यो अगाडि सारिएको हुनाले मन्त्रालयले प्रस्ताव गरेको यो संशोधनलाई मानेर जाँदा राम्रै हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
मन्त्रीज्यू, यो विषय हेर्ने भन्ने विषयमा अलिकति बहस पनि भयो, संशोधन पनि यहाँ समावेश गरिएको छ। मन्त्रालय र विषय हेर्ने भनिरहेको छ। खास यो स्वास्थ्य हेर्ने भनिसकेपछि त यो विषय थपेर बहसको नाममा बहस गर्नु चाहिँ यो कानुनसँग सम्बन्धित भन्नु, विषयले यसले के व्याख्या गर्यो? हेर्ने त भनेपछि मन्त्रालयले हेर्ने भनेपछि त भोलि अर्को चाहिँ मन्त्रालय जोडियो भने पनि त स्वास्थ्य मन्त्रालय हेर्ने भनेपछि त विषय किन थप्नु भयो? विषयले के चाहिँ कोटेज गर्यो? यो शब्दमा किन खेल्न जरुरी भयो? हामी मन्त्रालय नै बनाएको छौँ त, मन्त्रालय स्वास्थ्य मन्त्रालय हेर्ने भनिएको छ कि विषय भन्ने शब्द कुरो न भयो यो त। हेर्ने र विषय भने त एउटै एउटै होइन र भने यो शब्द स्वास्थ्य मन्त्रालय हेर्ने भनेपछि त सिद्धियो नि त। भोलि चाहिँ उसमा गर्दा पनि यो प्रश्न छ त यहाँ त। मन्त्रालयको स्वास्थ्य मन्त्रालय हेर्ने भनेपछि त फेरि विषय हेर्ने भन्ने शब्द किन राख्नु पर्यो? स्वास्थ्य मन्त्रालय हेर्ने भनेपछि त ल फुटोस् गाभियोस्, स्वास्थ्य मन्त्रालय हेर्ने, स्वास्थ्य मन्त्रालय यहाँ विषय भन्ने थपियो के? हेर्ने भनेपछि त यसले त खुला त, प्रश्न खुला त, विषय हटाइदिएपछि त सिद्धो त। स्वास्थ्य मन्त्रालय हेर्ने भनेपछि त विषयमा किन बहस गर्न पर्यो? एउटै होइन र भने के? ल कानुनले अब यसलाई हेर्ने भनेपछि त सिद्धो त, विषयमा किन बहस गर्न पर्यो? एउटै त हो कुरो। ऊ घुमाएर नाक छुने कि सिधै छुने भन्ने जस्तो लाग्छ कि हेर्ने भने यो विषयको शब्दमा किन उ गर्नु पर्यो? धन्यवाद।
यो अहिले विषय किन राखेको भन्ने सन्दर्भमा हिजो सामाजिक विकास मन्त्रालय अन्तर्गत अहिले पनि भिसी नियुक्ति गर्ने सामाजिक विकास मन्त्रालयले नै गरेको छ। अहिले पनि भर्खरै हामीले 4 महिना अगाडि नियुक्ति गऱ्यौँ। त्यसमा चाहिँ नि स्वास्थ्य मन्त्रालय टुक्रेको 3 वर्ष भइसक्यो, 3.5 वर्ष भयो र त्यो मन्त्रालय टुक्रियो, तर चाहिँ नि त्यो ऐनमा यो संशोधन नहुँदाखेरि अहिले पनि भिसी नियुक्ति गर्ने सामाजिक विकास मन्त्रालय अन्तर्गतमै रह्यो। र अहिले हामीले चाहिँ स्वास्थ्य विषय हेर्ने भइसकेपछि भोलिका दिनमा पनि सहज हुन्छ। यो पटक पटक संशोधन गर्नुभन्दा पनि स्वास्थ्य विषय आखिरी अर्थ त एउटै हो, त्यसलाई त्यति परिमार्जन हामीले गर्दा पर्दैन, तर अझ प्रष्ट हुन्छ स्वास्थ्य विषय हेर्ने भनेपछि सहज हुन्छ भनेर यो मन्त्रालयले पेश गरेको। हस्, धन्यवाद।
राम्रो मान्ने राख्नु के राख्नु होला, सुझाव दिने होला, फिर्ता
म नौलो नौलो म अलिकति राख्नु त।
अरू कुराहरू पनि स्वास्थ्य सम्बन्धी सबै विषयको चाहिँ हेर्ने भन्ने कुरा।
सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्य साथीहरू, अब यस्तो भयो, यो आशय चाहिँ हामीले कल्पना के गरे होला भने नि, यो स्वास्थ्य मन्त्रालय चाहिँ उत्ताउलो मन्त्रालय, यो कहिले यता गाभिने कहिले उता जाने कहिले अलग्गै हुने। सामाजिक विकास मन्त्रालय चाहिँ स्थिर क्या। अब हामीले यो कल्पना गरेका छैनौँ कि यो स्वास्थ्य मन्त्रालयमा अर्को कुनै मन्त्रालय गाभिएला भन्ने कल्पना छैन यसमा। यो चाहिँ बरु अन्त गाभिन सक्छ भन्ने मात्रै कल्पना छ नि यो ऐनको। त्यसो भए हुनाले अब यसमा धेरै गर्नु पर्दैन। एउटा कुरा चाहिँ हामी सबैले के स्वीकार गऱ्यौँ भने यो स्वास्थ्य मन्त्रालय नै कतै गाभिने हो अथवा कतैबाट अलग्गै हुने हो। स्वास्थ्य मन्त्रालय चाहिँ स्थिर मन्त्रालय, त्यहाँ भोलि सामाजिक विकास मन्त्रालय गएर गाभिन्छ भन्ने हाम्रो कल्पनाभन्दा बाहिरको कुरा छ नि। त्यसो भए हुनाले अब यसलाई विषय हेर्ने राखे पनि हुन्छ, नराखे पनि हुन्छ। भोलि इनकेस स्वास्थ्य मन्त्रालय सामाजिक गाभियो भने सामाजिकले स्वास्थ्य हेर्ने भएपछि स्वास्थ्य मन्त्रालय जुन मन्त्रालयले स्वास्थ्य मन्त्रालयको काम कारबाही गर्छ त्यही मन्त्रालय भन्ने सम्झाउनु पर्यो। त्यसो भए हुनाले यसलाई धेरै अड्काइरहनु पर्ने जस्तो मलाई लाग्दैन। अब यही पास गरे पनि हुन्छ। अब मान्यज्यूहरूले भनेको विषय हटाइदिउँ त भन्दा पनि केही फरक पर्ला जस्तो लाग्दैन। तर आशय चाहिँ के हो भने स्वास्थ्य मन्त्रालय नै हो गाभिनी भन्ने हो क्या। यसको
म राखौँ, यसको फेरि अनर्थ लागेर भनिदिनुपर्छ।
टुट्ने फुट्ने चाहिँ यही हो। यो बरु अन्त गएर गाभिन्छ, स्वास्थ्य मन्त्रालयमा अरू मन्त्रालय गाभिँदैनन् भन्ने कल्पना हो यो।
विषय हटायो भने अनर्थ हुन्छ के। म
अब भएको पनि त्यही छ, हाम्रो प्र्याक्टिस पनि त्यही छ अहिलेसम्म भएको।
अधिकारलाई अझै खुम्च्याउने
धन्यवाद।
होइन, कसलाई हुने गरिराख्ने हो।
सभापतिज्यू, सभापतिज्यू, मन्त्रीज्यू, मान्यज्यूहरू, यो एउटा यो सानो यो विषयमा हामी अड्किरहेका छौँ। हाम्रो प्रदेशको यो मन्त्रालयहरू चाहिँ कहिले जोडिने कहिले टुट्ने यो समस्या छ। एउटै विषयमा धेरै पटक संशोधन गरेर बस्न त्यो व्यवहारिक राम्रो पनि हुन जस्तो मलाई लाग्यो। जुन सम्बन्धित यो जुन अहिले यसमा यो स्वास्थ्य विषय हेर्ने मन्त्रालय, खास अब यो डिबेटको नाम अलिकति डिबेट भयो कि जस्तो लाग्यो मलाई चाहिँ, होइन? कमसेकम हेर्ने विषयले गर्दाखेरि भोलि जता जहाँ जहाँ जे गरे पनि कमसेकम फेरि यो विषयमा फेरि संशोधन गरेर बस्नु पर्दैन थियो कि, होइन? त्यसैले गर्दाखेरि अब यसै यो विषय भन्ने एउटा विषयवस्तुमै धेरै अड्केर नबस्ने, यसैलाई चाहिँ अब गर्दाखेरि पनि राम्रै हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। अब यो कहाँ के भने हामी यो ऊ भनेर यो धेरै उ गरेर बस्नुभन्दा यो विषयलाई नै अलिकति राख्दाखेरि चाहिँ पछिल्लो समयसम्म फेरि संशोधनमा गइरहनु पर्दैन कि जस्तो लाग्छ मेरो भनाइ। ए यो अब यस्तै गर्दाखेरि ठिकै हुन्छ जस्तो लागेको छ। हस्, धन्यवाद।
सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्यज्यूहरू र सचिवज्यूहरू, यो अहिले मन्त्रीज्यूले राखेको जस्तै समस्या छ। हिजो पनि यो मान्यज्यूहरूलाई म के अवगत गराउन चाहन्छु भने यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको अब यो ऐनमा चाहिँ अहिले पनि के थियो भन्दा सामाजिक विकास मन्त्री नै त्यसको सहकुलपति हुने व्यवस्था छ। तर 9 महिनामा स्वास्थ्य मन्त्री रहँदाखेरि करिब करिब 3-4 पटक चाहिँ त्यसको चाहिँ सहकुलपतिको हैसियतले म आफूले बैठकको एटेन्ड गरेर आएको। यो कानुनी कुराको समस्या चाहिँ यो नरहने गरेर हामीले यसलाई टुङ्गाउनु पर्छ। कानुनमा सामाजिक विकास मन्त्रालय थियो, व्यवहारिक हिसाबमा स्वास्थ्य मन्त्रालय थियो। ले हेर्नुहोस्, व्यवहारिक हिसाबले स्वास्थ्य मन्त्रालय भइसकेपछि कानुनमा भएको कुरालाई छोडेर हामीले व्यवहारिक प्र्याक्टिस गरेर आइसक्यौँ। त्यो भएको कारणले अब त्यो सामाजिक विकास मन्त्रालयमा स्वास्थ्य मन्त्रालय गाभिन्छ भनेको भने सामाजिक विकास मन्त्रालय लेखिएको चाहिँ के हो भने त्यहाँ त शिक्षा मन्त्रालय हो नि त, त्यहाँ त हाम्रो ज्येष्ठ नागरिक तथा बालबालिका मन्त्रालय, त्यहाँ हाम्रो थुप्रै मन्त्रालय चाहिँ सामाजिक विकास मन्त्रालयभित्र छ। जस्तो आन्तरिक तथा कानुन मन्त्रालयभित्र हाम्रो सञ्चार मन्त्रालय त्यहीँ छ, हाम्रो थुप्रै मन्त्रालय चाहिँ त्यहाँ कानुन मन्त्रालयभित्र छ रहेको छ। हाम्रो कार्यविधानले हामीलाई त्यसरी गरेको छ। बागमती प्रदेशको चाहिँ कार्यविधानले कुन कुन मन्त्रालयभित्र चाहिँ के के रहने भन्ने व्यवस्था गरेकाले देखिएको हो। तर यो अहिले चाहिँ मन्त्रालयले लिएर आएको कुरालाई चाहिँ यो चाहिँ बढी व्यवहारिक छ। यो व्यवहारिक पाटो हामीले हेरेनौँ भने अहिले कसले कुरा राख्नुभएको मन्त्रीज्यूले खेलकुदको रत्न जे चाहिँ हाम्रो मन्त्रीज्यू हुँदाखेरि जस्तै अहिले पनि त्यही नै समस्या छ त। स्वास्थ्य मन्त्रालयले गर्ने भिसी त्यहाँको रजिस्ट्रार सबै सामाजिक विकास मन्त्रालयबाट गर्नुपर्ने भइरहेछ अहिले पनि, अहिले त्यही भइरहेछ। खेलकुदको नि त्यही नै हो, अहिले सामाजिक विकास मन्त्रालयले गरिरहेछ, सामाजिक विकास मन्त्रालयबाट गरिरहेछ।
सबै नियुक्ति गरिरहेको छ।
त्यो भएको कारणले यसलाई दीर्घकालीन सोच, यो कुन मन्त्रालय कोसँग गाभिन्छ भन्ने हिसाबले होइन यो, तर चाहिँ यसो चाहिँ व्यवहारिक पाटो चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ यो हेर्ने मन्त्रालय विषयको मन्त्रालय भन्दाखेरि चाहिँ सबभन्दा सहज परिस्थिति निर्माण हुने र आफ्नो मन्त्रालयबाट काम गर्नलाई जुन विषय हेर्ने हो त्यो विषयलाई चाहिँ थप प्रभावकारी ढङ्गबाट काम गर्न अगाडि बढाउन सकिने भएको कारणले मन्त्रालयबाट यो कुरा लिएर आइएको हो। यो विषयमा नै हामीले सहमति गरेर अगाडि जाँदा चाहिँ बढी राम्रो हुन्छ। धन्यवाद, नमस्कार।
के छ होइन के भयो यो?
सभापतिज्यू, यो शब्द धेरै छैन, एउटा विषय भन्ने मात्रै छ कि। त्यहाँ कोही कोही मान्छेहरूले हाम्रो अनन्तकालको जीवन भन्छ कि भोलि के हुन्छ ठेगान हुँदैन कि। अनन्त भने कैयौँ वर्षसम्म हुन्छ र हुँदैन नि। अब कतिपय कुरा कस्तो छ भने यो एउटै हो हेर्ने भन्नु र मन्त्रालय भन्नु एउटै हो भनेर अहिले कानुनको उसले मनोजजीले नि व्याख्या गर्नुभयो। यो एउटै हो भने एउटा चाहिँ झिकिदिँदा के फरक पर्छ र? एउटै हो भने एउटा झिकिदिँदा के फरक पर्छ र? अर्को चाहिँ भोलि यसो पनि हुनसक्छ भनेर कुन मन्त्रालय अन्तर्गत हुनसक्छ त्यही मन्त्रालयलाई हेरेर गरौँ त। त्यसो भए भोलिको कुरा पनि आयो नि त, यो त लङ लाइफ हुने गरी आफ्नै जिन्दगीको ठेगान छैन, भरोसा छैन, हामी चाहिँ लङ लाइफ उहाँसम्मको कुरा भनेर ल ठिक छ त्यो पनि गर्ने भनेपछि भोलि लङ लाइफ भोलि कुन मन्त्रालय अन्तर्गत हुनु पुग्छ त हामी त्यही अनुसारको चाहिँ बनाउन अझै राम्रो हुन्छ होला त्यो।
मान्यज्यूहरू, यो विषय झिक्न मिल्दैन यहाँ। कि त चाहिँ नि यता संशोधनकर्ता मान्यज्यूहरूले राखे अनुसारबाटै मन्त्रालय भन्नाले प्रदेश सरकारको स्वास्थ्य मन्त्रालय सम्झनु पर्छ भनेरै लेख्नुपर्छ कि हामी सहमतिमा यता पुरानो मन्त्रालयले राखेको ठिक छ भन्ने भने जस्तै मानिदिनुहोस् यसको मन्त्रालय भन्नाले प्रदेश सरकारको स्वास्थ्य हेर्ने मन्त्रालय, स्वास्थ्य हेर्ने मन्त्रालय भन्ने त त्यो भाषिक रूपमै पनि मिल्दैन क्या त्यो। त्यसो भए हुनाले कि स्वास्थ्य विषय हेर्ने मन्त्रालय, मन्त्रालयमा कहीँ गयो भने अनि त्यो स्वास्थ्य चाहिँ नि विषय हेर्ने मन्त्रालय अन्तर्गतको पर्ने भयो। नहुँदाखेरि त यो विषय हेर्ने भने स्वास्थ्य मन्त्रालय हेर्ने भनेर भने त यो भाष्यमै मिल्दैन यो। त्यसो भए हुनाले यो चाहिँ नि हुँदैन। कि त हामी चाहिँ नि स्वास्थ्य मन्त्रालय सम्झाउनु पर्ने छ भन्नेमा जानुपर्छ कि त स्वास्थ्य हेर्ने मन्त्रालय भन्नेमै जानुपर्छ। यसमा चाहिँ नि योबाट शब्दावलीहरू चाहिँ नि ठिकै छन्, यो दुइटैको चाहिँ नि एउटामा कुनमा जाने भन्ने मात्रै हो। मान्यज्यूहरूसँगको मेरो चाहिँ नि एउटामा हामी होइन ठिक छ, अब अहिले मन्त्रालयले लिएर आइराखेको चाहिँ नि स्वास्थ्य हेर्ने मन्त्रालय भनेरै चाहिँ नि राखेर जाउँ होइन, यसको दीर्घकालीन रूपबाट भोलि मन्त्रालय गाभिएलो भने पनि तत्काल चाहिँ नि हामीले फेरि ऐन संशोधन नगर्दाखेरिको अवस्थामा कामहरू चाहिँ नि रोकिने स्थिति आउँदैन। मन्त्रालय गाभिएलेछ भने पनि भन्ने किसिमले अलिक दीर्घकालीन हिसाब किताबले गरेर जाउँ भन्नेमा जानु पर्यो। कि त चाहिँ नि होइन, कम्तीमा मन्त्रालय खडा भइसकेपछि मन्त्रालयले चाहिँ नि स्वतः नै त्यसको विषयमा मन्त्रालय नै हुने भए हुनाले यो स्वास्थ्य चाहिँ नि मन्त्रालय भनेर चाहिँ नि शब्दमा उ गरौँ भन्ने खालको कुरो छ। अब त्यो भए हुनाले यसलाई अब यो विषय चाहिँ नि भन्ने शब्द झिक्ने कुरो चाहिँ नि मिल्दैन है। यो मध्येबाट कुन राख्ने यसमा क्लियर गरौँ
खेलकुदको विषय हुनसक्छ, स्वास्थ्यको विषय हुनसक्छ, एनिवे अरू पनि विषय भन्दाखेरि चाहिँ शब्द भाषा चाहिँ जोडिएको मिलेको जस्तो हुन्छ होइन। अब आज यसरी गरेर फेरि भोलि कस्तो भाषा नमिलेको ल्यायो भन्ने चाहिँ नहोस् भन्ने हाम्रो कुरा हो। धन्यवाद।
मान्य सभापतिज्यू, हजुरकै शब्द सापटी लिँदा मेरो संशोधनमा प्रष्ट कुरा लेखिएको छ, मन्त्रालय भन्नाले प्रदेश सरकारको स्वास्थ्य मन्त्रालय सम्झाउनुपर्छ भनेर हजुरले जे अघि कपी गर्नु मेरो त्यही त लेखिएको छ। हजुरले त्यही भन्नु यही लेख्नुपर्छ कि भन्नुभयो होइन र?
एकछिन एकछिन मान्यज्यू, मैले चाहिँ नि अहिले विषय भनेर चाहिँ नि त्यो विषय झिकिसकेपछि मन्त्रालय चाहिँ नि स्वास्थ्य हेर्ने मन्त्रालय भनेर चाहिँ नि राखौँ भन्ने चाहिँ नि पनि छलफलमा आयो हुनाले त्यो शब्द झिक्न मिल्दैन मात्रै मैले भनेको। त्यो शब्द झिकेर मिल्दैन। तपाईँले राखेको पनि त अहिले पनि भने नि त, दोहोऱ्याएँ, सुन्नु भएन र? मैले के भने भने कि त मन्त्रालयले प्रस्ताव गरेकैमा चाहिँ सहमतिमा जानु पर्यो कि त संशोधनकर्ताले चाहिँ नि राख्नुभएको संशोधन प्रस्तावको चाहिँ उसमा जानुपर्ने हुन्छ। तर यो विषय हेर्ने भनेर लेखिएको त्यो विषय मात्रै झिक्न मिल्दैन मात्रै भने हो मैले। त्यो भए हुनाले यसलाई तपाईँले एकपटक गर्नु पर्यो नि त।
मान्य सभापतिज्यू, मान्यज्यूहरू, जुन यो अहिले संशोधनमा मन्त्रालय भन्नाले प्रदेश सरकारको स्वास्थ्य मन्त्रालय सम्झनुपर्छ भन्ने कुरा संशोधनमा हालेको छ। यसलाई यो भन्दा पनि अब अहिले हामीले मन्त्रालय भन्नाले प्रदेश सरकारको स्वास्थ्य विषय हेर्ने मन्त्रालय भनेपछि यो स्पष्ट छ, यसलाई नै यहाँले सहमति जनाउनको लागि मैले अनुरोध गरेँ।
संशोधनकर्ता मान्यज्यूहरूले पढौँ सुषमा मान्यज्यू, ल ल ठिक छ, ल ल धन्यवाद संशोधनकर्ता मान्यज्यूहरूलाई। अब अर्को अगाडि बढाउनुहोस् त हिमाजी।
म दफा 3 वाचन गर्न चाहन्छु। मूल ऐनको दफा 5 मा संशोधन। मूल ऐनको दफा 5 को खण्ड घ झिकिएको छ। घमा के थियो?
यसमा एकछिन मान्यज्यूहरू,
दफा तिनमा कसैको पनि कुरा आएन, त्यसो भएर अगाडि बढाउँदा राम्रो।
ठिक छ ठिक छ, पख्नुहोस् न, रुलिङ म गर्छु के बैठकको मान्यज्यू, बैठकको रुलिङ मैले गर्छु, बैठकको रुलिङ मैले गर्छु क्या, हजुरले चाहिँ उयो गर्नुहोस् त।
यो चाहिँ नि रत्न माननीयज्यूले यसमा घमा संशोधन हाल्नुभएको छ। 2-5 को प्रतिष्ठानको स्वरूप त्यसको सामूहिक रूप घ सेवा आयोग रहेकोले हटाउन आवश्यक रहेको, के अरे हटाउन आवश्यक नरहेको भनिन्छ। यसलाई नै यो मन्त्रीज्यूले अब यसैलाई चाहिँ नि संशोधन प्रस्ताव नै ठिक छ, पास गरेर जाउँ भन्नुभएको छ। अब तपाईँहरूको केही छ भनेदेखि तपाईँहरू ल
मलाई हिजो जसले संशोधन हाल्नुभएको थियो मान्यज्यूले, आज उहाँ कार्यव्यस्तताको कारणले आउन नसक्ने भएको कारणले गर्दा जुन त्यो मैले संशोधनमा हालेकोलाई नै त्यसलाई टेकेर जाँदा मेरो सहमत हुन्छ भन्ने भन्नुभएको छ। हस्, धन्यवाद।
धन्यवाद मन्त्रीज्यू। उहाँले संशोधनको प्रस्तावमा चाहिँ मलाई बहस गर्ने चाहिँ अब अख्तियारी दिनुभएको हुँदाखेरि मन्त्रालयले यसलाई स्वत जुन बुदामा संशोधन छ त्यसलाई कार्यान्वयनमा जाने भन्ने मन्त्रीज्यूबाट आएको हुँदा म सहमत छु। धन्यवाद।
सभापतिज्यू, मान्य दिनेश चन्द्र देवकोटाज्यूले केही बुँदाहरूमा दफाहरूमा संशोधनमाथि संशोधन राख्नुभएको छ। उहाँ अहिले देश बाहिर हुनुहुन्छ। उहाँले प्रस्तुत गर्नुभएको, पेश गर्नुभएको संशोधनको विषयमा मलाई जिम्मेवारी दिनुभएको छ। त्यसले गर्दाखेरि यो अहिले हुन त यो विषय अब मान्य मन्त्रीज्यूले आफूले राखेको प्रस्तावमा फिर्ता लिनु भइसके पछाडि मैले यसमा त्यस थप व्याख्या गर्नु परेन। सेवा आयोग यथावत राखिनुपर्छ भन्ने कुरा थियो, त्यही नै कार्यान्वयन गरेर जानुपर्छ। हस्
सेवा आयोग नहटाउने गरी नै जाने हो यथावत।
यो एकचोटि मैले क्लियर गरौँ, यो 3 हटाउनु भयो भनेर। सभापतिज्यू, मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, हामीले यो मन्त्रालयबाट प्रस्तावित विधेयकको मूल ऐनको दफा 5 मा संशोधन भनेर मूल ऐनको दफा 5 को खण्ड घ झिकिएको छ भनेर आएको थियो। यसमा सेवा आयोग राख्ने भनेपछि चाहिँ हाम्रो प्रतिवेदनमा के हुने भयो भने यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2076 लाई संशोधन गर्न बनेको विधेयकको दफा 3 हटाउने भनेर हुने भयो।
ल ठिक छ, अगाडि।
म दफा 4 वाचन गर्न चाहन्छु। मूल ऐनको दफा 7 मा संशोधन। मूल ऐनको दफा 7 उपदफा 2 को 1 खण्ड च पछि देखाएको खण्ड च 1 थपिएको छ। च 1 प्रमुख सचिव मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सदस्य। 2 खण्ड 6 पछि देखाएको खण्ड 6 1 थपिएको छ। 6 1 सचिव स्वास्थ्य विषय हेर्ने मन्त्रालय सदस्य। 3 खण्ड अ पछि देखाएको खण्ड त थप गरिएको छ। त रजिस्ट्रार प्रतिष्ठान सदस्य सचिव।
यसमा माननीय दिनेश चन्द्र देवकोटाज्यूको चाहिँ नि संशोधन प्रस्ताव भएको हुँदा माननीय एकलालज्यूलाई चाहिँ नि विषय प्रष्ट पारिदिनको लागि म अनुरोध गर्छु।
हस् हस् सभापतिज्यू, स्वास्थ्य यो 7 नम्बर बुँदा होइन त, यसमा चाहिँ मान्य दिनेश चन्द्र देवकोटाज्यूले राख्नुभएको संशोधनमा स्वास्थ्य क्षेत्रको स्वास्थ्य सचिवको व्यवस्था, सामाजिक सचिव राख्ने कुरा छ क्यारे होइन? यसमा प्रमुख सचिव, मुख्य सचिव, मन्त्री
पहिला सामाजिक विकास सचिव थियो, अब चाहिँ नि मन्त्रालय।
न। अब यसमा स्वास्थ्य सचिव राख्ने कुरो प्रस्ताव आएको छ। त्यो उहाँको कुरा चाहिँ यसमा स्वास्थ्य मन्त्रालयले स्वास्थ्य क्षेत्र हेर्ने कुनै विज्ञलाई पठाउँदा उपयुक्त हुन्छ भन्ने उहाँको कुरा, मान्य दिनेश देवकोटाज्यूको चाहिँ। त्यस्तै गरेर अब स्वास्थ्य क्षेत्रको प्रोफेसरहरू वा मुख्य सचिव, मुख्यमन्त्री मन्त्रालयको मुख्यमन्त्रीको कार्यालयको मुख्य सचिवको पनि छ यसमा, होइन त, संशोधन छ। अब यो कस्तो भयो भने हाम्रो हिजो पनि एउटा विषयमा छलफल भयो, कुनै पनि समितिहरू मन्त्रालयले बनाउने समिति, परिषद, आयोग जति पनि बन्छ त्यसमा चाहिँ विभिन्न मन्त्रालयको सचिवहरू राखिएको हुन्छ कि मन्त्रालय पछिको सचिवहरू, सचिवै सचिव राखिएको हुन्छ, उहाँहरूले समय नै दिनुहुन्न। अलिअलि हामीले पनि भोगेका छौँ मन्त्री भइसके पछाडि।
समयको अभावमा फेरि यहाँ हिजो पनि कुरा पनि उठ्यो, 51% 50+1 के अरे गणपूर्व सङ्ख्यालाई हामीले मानेका छौँ। धेरै सचिवहरू राख्ने भन्दाखेरि पनि अलि समय दिने सक्ने मन्त्रालयले तोकेको त्यो मन्त्रालयको कर्मचारी त्योसँग सम्बन्धित विज्ञहरू पठाउँदाखेरि मन्त्रालयको प्रतिनिधित्व भइहाल्यो नि, सचिवकै प्रतिनिधित्व हुनुपर्ने किन जरुरी छ र भन्ने आशय मान्य दिनेश देवकोटाज्यूको हो। त्यसले गर्दाखेरि यो सचिवहरू राख्ने विषयमा स्वास्थ्य मन्त्रालयको सचिवै राख्ने विषयमा त त्यति अन्यथा नहोला होइन, तर के हो भने मुख्यमन्त्री कार्यालयको मुख्य प्रमुख सचिव राख्ने कुरा भन्दा पनि त्यहाँको जो कोही अरू पठाउँदाखेरि उहाँले पठाउँदाखेरि उपयुक्त हुन्छ भन्ने चाहिँ हो। सभापतिज्यू, मन्त्रीज्यूलाई मैले अलिकति प्रश्न पारेँ है, मन्त्रालयले विज्ञलाई पठाउँदाखेरि मन्त्रालयको प्रतिनिधित्व हुन्छ, त्यसले गर्दाखेरि सचिव नै हुनुपर्छ भन्ने कुरा चाहिँ जरुरी छैन भन्ने चाहिँ मान्य दिनेश देवकोटाज्यूको जिज्ञासा हो यो। ल, मैले यो विषयमा प्रश्न पारिदिनु होला, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद मान्यज्यू। अब कतिपय कुराहरू हामीले नीति नियम ऐनलाई पनि हामीले त्यसलाई टेकेर गर्नुपर्ने हुन्छ र सबै कुरा सचिव भनेको जिम्मेवारी व्यक्ति हो, त्यसकारण यसमा चाहिँ स्वास्थ्य सचिवलाई नै अरू अरू मन्त्रालयको पनि विषयगत मन्त्रालयका सचिवजीहरू नै भएको कारणले गर्दा यसलाई सचिव स्वास्थ्य सचिव नै राख्दा उपयुक्त हुन्छ।
अब अर्को पनि छ, मुख्यमन्त्री कार्यालयको प्रमुख सचिव पनि छ।
छैन।
छैन, प्रमुख सचिवको विषयमा पनि भनिदिनु।
यसमा
एकैचोटि सजिलो होला। यो उसमा चाहिँ नि माननीय प्रेमबहादुर पुलामी माननीयज्यूको पनि प्रस्ताव छ। यसमा सदस्य चाहिँ नि आर्थिक मामिला तथा योजना मन्त्रालयको सचिव थप गर्नुपर्ने भनेर उहाँको संशोधन प्रस्ताव छ। यसको बारेमा पनि के छ उहाँलाई प्रश्न?
मेरो यो संशोधनमा कारणमा चाहिँ यो शब्द अलि त्यति राम्रो भएन। मैले कारण अर्कै लेखेको थिएँ, यहाँ चाहिँ फुल फुल भनेर फुल फुल र बजेट भन्छ कि, त्यस्तो नि हुन्छ कहीँ? यो फलफुल नै हुँदैन, छलफल हो कि त्यो। खासमा मैले त्यो छलफलको लागि भनेर गरिएको ठाउँमा फुल फुल भनेर लेख्छ, कहाँको फुल ल्याएर दिनुपर्ने हो, यो भएन, मिलेन यो। ओके ठिक छ। अब यो शब्द शब्द शब्दमा खेल्या जस्तो हुन्छ त, यो शब्द अलि शुद्धाशुद्धि त हुनु पर्यो कमसेकम। फुल फुल र बजेटको कुनै सम्बन्ध नै हुँदैन होइन। मैले यहाँ बोल्दैछु सभापतिज्यू, मन्त्रीज्यू, अब खासमा यो संशोधन नहाल्दा पनि यो मन्त्रालयलाई यो बाध्यकारी अवस्था छ, किनकि हिजो अर्कै ठाउँमा थियो मन्त्रालय, आज अर्कै ठाउँमा भएपछि यो त गर्नु नै पर्ने थियो।
एकछिन उता
संशोधन हाल्दा कमसेकम छलफल चाहिँ मान्यज्यूहरूसँग मन्त्रीज्यूसँग आम्ने सामने त हुन पाइन्छ भन्ने उद्देश्य पनि राखेर यो गरिएको। मैले पुरानो ऐन चाहिँ हेरेको थिएन, सायद पुरानो ऐनमा चाहिँ आर्थिक मामला मन्त्रालयको सचिव रहने भन्ने पनि हुनसक्छ, सायद नहुनु पनि सक्छ। त्यो नभएकोले मेरो यो संशोधन प्रस्ताव यहाँ आएको होला। त्यसकारण मैले चाहिँ यो फुल फुल होइन कि छलफल र बजेट व्यवस्थापन गर्न अर्थ मन्त्रालयको सचिव पनि हुँदा चाहिँ यो मन्त्रालयलाई सहज हुन्छ भनेर जहाँ चाहिँ अरू मन्त्रालयको सचिवहरूको पनि कुरा यहाँ देखियो। जस्तो प्रदेश सरकारको प्रमुख सचिवलाई प्रतिष्ठानको सभामा सदस्य राख्दा प्रशासनिक विज्ञताको उपयोग हुने देखिएकोले भनेर लेख्दा प्रशासनिक विज्ञताको लागि चाहिँ उपयुक्त हुन्छ भने भोलि त्यो स्वास्थ्य मन्त्रालय चलाउनलाई अर्थ मन्त्रालयको सचिव पनि हुँदा चाहिँ बजेट व्यवस्थापन गर्न पनि सजिलो हुन्छ भनेर उहाँ पनि सचिव सदस्य हुनुपर्छ भन्ने उद्देश्यले मैले राखिएको हो। धन्यवाद।
के छ पहिलाकोमा ठिक छ ल त,
मान्यज्यूले जुन संशोधन प्रस्ताव राख्नु भएको छ यो
नमस्ते, म मिटिङमा छु, पछि गर्छु।
7(2) झमा छ र यसलाई समेटेर जाँदा, किनभने भोलि आर्थिकको पनि कुरा आउने भएको कारणले गर्दाखेरि आर्थिक मामला सचिवज्यूलाई राख्दा राम्रै हुन्छ। हस्, धन्यवाद।
छँदैछ
त्यसमा राखेकै छ नि, त्यो पुरानै ऐनमा पनि राखेको छ, समेटेको छ यसमा,
पुरानै ऐनमा, त्यो पुरानै ऐनमा छ।
पुरानै ऐनमा समेटिसकेको छ यसमा। हस्, धन्यवाद। मान्यज्यूहरू, यो उसमा अहिले हामीले जुन मन्त्रालयले पेश गरेको छ योभन्दा अन्यत्र हामीले राख्दाखेरि यसको आर्थिक व्यवहार पर्ने कारणले गर्दाखेरि जुन मन्त्रालयले पेश गरेको छ त्यसैमा रहेर चाहिँ त्यसैलाई स्वीकृत गर्दा राम्रो हुन्छ। हस्, धन्यवाद। यो जुन अहिले विज्ञको कुरा छ त्यो विज्ञ नियुक्ति गर्दाखेरि त फेरि उसलाई अर्को चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने कारणले गर्दा स्वास्थ्य सचिवलाई नै राखेर जाँदाखेरि राम्रो हुन्छ।
यसो मैले अलिक प्रश्न पार्न सकेँ, यो अलिक जवाफ प्रश्न आएन। मैले चाहिँ मन्त्रालयको कुनै पनि सचिव राख्ने ठाउँमा मन्त्रालयको कुनै त्यो विषय हेर्ने कुनै कर्मचारीलाई पठाउँदाखेरि आर्थिक व्यवहारमा त्यसमा तलमाथि पर्दैन, कर्मचारी नै पठाउने, मन्त्रालयको कर्मचारी पठाउन सकिने कुरा हो होइन। प्रमुख सचिव राख्ने कुरा छ नि त्यहाँ। मैले स्वास्थ्य मन्त्रालयको सचिव राख्ने कुरामा मैले अब्जेक्सन गरिनँ होइन। मुख्यमन्त्री कार्यालयको प्रमुख सचिवको जुन कुरा आएको छ, मुख्यमन्त्री कार्यालयले कुनै एउटा विज्ञलाई पठाउन सक्नुहुन्छ, त्यो क्षेत्र हेर्ने कुनै कुनै कर्मचारी हुनसक्छ होइन, 10औं 11औं तहको उहाँलाई पठाउन सकिन्छ भन्ने कुरा हो। त्यसो गर्दाखेरि आर्थिक व्यवहारमा पर्दैन।
यसमा यस्तो छ मान्यज्यू, जस्तो विज्ञ वा विज्ञ प्राज्ञ भन्नासाथ यसलाई त बाहिरबाट लिनुपर्ने पनि हुन्छ, प्रोफेसरहरू पनि बाहिरबाट लिनुपर्ने हुन्छ। त्यो बाहिरबाट लिँदाखेरि त फेरि उहाँहरूलाई त हामीले छुट्टै केही चाहिने आर्थिक व्यवहार यसलाई समेट्न पर्ने हुन्छ, समेटिन छ, उहाँलाई केही सेवा सुविधा दिनुपर्छ। त्यसकारण पनि अहिलेलाई मुख्य सचिवको कार्यालयबाट, सचिव मुख्य सचिव कार्यालयबाट भन्दाखेरि त मुख्य सचिवबाट पनि प्रतिनिधि पठाउन सकिन्छ त प्रमुख सचिवबाट, त्यही हो। हस्,
यस्तो जस्तो लाग्यो मलाई सभापतिज्यू, मन्त्रीज्यू, यो दिनेश चन्द्र मान्यज्यूले राख्नुभएको चाहिँ यो हाम्रो सभाको गठनमा चाहिँ यहाँ सचिव रहने ठाउँमा चाहिँ कुनै विज्ञ राख्ने कि भन्ने हो, स्वास्थ्य क्षेत्र हेर्ने प्रोफेसर वा विज्ञ भनेर लेखिएकै छ नि। त्यो ठाउँमा हामीले सामूहिक स्वास्थ्य मन्त्रालय हेर्ने सचिवै हुने भन्ने नै बेटर हुन्छ मेरो आफ्नो विचारमा पनि। यो अर्को चाहिँ यो मुख्यमन्त्री कार्यालयको प्रमुख सचिव भनेर लेख्नु भएको छ होइन, प्रमुख सचिवै हो। यो प्रमुख सचिवलाई चाहिँ सम्भव हुँदैन, मुख्यमन्त्री कार्यालयको सचिव भन्ने छ त्यो नै बेटर हो। अहिले पनि त्यही व्यवस्था छ, त्यो नै। अब प्रमुख सचिवलाई त्यो मिटिङमा न उहाँले भ्याउन सक्नुहुन्छ आएर, न पुरा समय दिन सक्नुहुन्छ आउन सक्नुभयो भने पनि मुख्यमन्त्री कार्यालयको सचिवलाई त गाह्रो परिरहेको थियो। यो मेरो अनुभवले, आफ्नो अनुभवले भनेको मैले, यो प्रमुख सचिवले त सम्भावनै छैन। त्यहाँको प्रतिनिधित्व गर्ने सचिव चाहिँ एउटा राखौँ, त्यसमा कुनै दुविधा भएन। त्यो भए प्रमुख सचिव राख्ने कुरातिर हामी नलागौँ, त्यो सम्भव छैन, हुँदैन त्यसमा।
यसमा सचिव मुख्यमन्त्री कार्यालय नै राखेको छ, प्रमुख सचिव भनेको छैन।
त्यो प्रमुख सचिवै भनिएको छ नि, प्रमुख सचिवै लेखिरहेको छ नि
उत्तम मान्यज्यूले जुन संशोधनमा उहाँले भन्नुभएको छ प्रमुख सचिव भन्दा नि यसलाई मुख्यमन्त्री कार्यालय सचिव भनेरै लिएर जाँदा राम्रो बेटर हुन्छ।
सचिव, मुख्यमन्त्री कार्यालयको सचिव।
हस्,
मान्यज्यूहरू, यतातिर म सबैको गरेँ। यो हामी चाहिँ नि यो मुख्य सचिव प्रमुख सचिव मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सदस्य रहने भन्ने ठाउँमा प्रमुख सचिव हटाएर सचिव मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय भन्ने राख्ने चाहिँ नि सबैको सहमति छ नि। अब यसलाई अघिल्लो चाहिँ नि गर्नको लागि
राख्नै परेन, चको एकै राख्नै परेन।
सभापतिज्यू, यो कानुनले के भन्छ, जस्तो यो मुख्यमन्त्री कार्यालयको मुख्य सचिव भन्ने छ, जो छ प्रमुख सचिव भन्ने छ, यसले कानुनले स्ट्याटस अनुसार हामीले त्यो सचिव भनिरहेछौँ। भोलि लङ टर्म, अहिले तपाईँहरूले त्यो विषय हटाउने बेलामा पुरै लङ टर्म सोच्नुभयो होइन, यसको लङ टर्म के हुन्छ?
त्यही भएर त मुख्य सचिव हटाउने कुरो भयो के यहाँ पहिलेको ऐनमै
त्यो त प्रमुख सचिवको कानुनले के भन्छ?
पहिल्यै पुरानै ऐनमा
अब हामीले त धेरै लङ टर्म सोचेर यो कानुन बनाउन खोजिरहेछौँ। सर्ट टर्म अहिले गर्दा मुख्य सचिवको भूमिका र चाहिँ मुख्यमन्त्री कार्यालयको चाहिँ सचिव र मुख्य सचिवको त प्रोटोकल त फरक होला नि।
एकछिन
मैले त्यही भएर कानुनसँगको कुरो के भनेर बुझ्न खोजेको।
माननीयज्यूहरू एकछिन यो मन्त्रालयले गरेको प्रस्ताव सोझै हट्ने उसमै यहाँ पहिलेको ऐनमै छ, यो हट्ने नै भयो, यो बुँदा नै हट्ने भयो कि यो बुँदा नै हट्ने भयो। अहिले जुन छलफल गरिराखेका छौँ यो बुँदा नै पुरानो चाहिँ उसमै के छ भने सचिव मूल ऐनमै सचिव मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय भन्ने भएपछि यसलाई हटाएर यो बुँदा थप्नै पर्ने भएन, सोझै हट्ने भएपछि यसको विषयमा छलफलै गर्नु पर्यो।
यसलाई यस्तो गरौँ, यसलाई अरू प्रश्न के हेरेर पारौँ भने यो मुख्यमन्त्री कार्यालयको सचिवज्यूले चाहिँ मिटिङ एटेन्ड गर्नुहुन्छ र उहाँले मुख्यमन्त्रीज्यूले त्यहाँको एजेन्डा अनुसार लिएर आउनुहुन्छ। आउँदाखेरि कानुनको विषयमा छलफल गर्नुपर्छ भने अनि कानुनको सचिव लिएर आउनुहुन्छ, त्यहाँ आजको बैठकमा कानुनको सचिव बन्नुहुन्छ। अन्य विषय आर्थिक विषयको कुरा छ भने अर्को मुख्यमन्त्रीज्यूले अध्यक्षता गर्ने हो यसको, त्यहाँ त्यहाँको चाहिँ कानुन हेर्ने सचिव लिएर आउनुहुन्छ, कहिले आर्थिक प्रशासन हेर्ने सचिव लिएर आउनुहुन्छ, केही न केही गरेर लिएर आउनुहुन्छ। र यसलाई त्यो भएकाले सहज बनाउनको लागि यो सचिव भनेर लेखिएको, मुख्यमन्त्रीलाई सहज हुने र मुख्यमन्त्रीले यसको अध्यक्षता गर्ने भएको कारणले यसलाई सहज गरिएको, यो नै राम्रो हुन्छ।
ल ठिक छ, अब अघिल्लो
एकचोटि भनौँ, मैले भनौँ। मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, हामीले यो मूल ऐन यो दफा 4 को मूल ऐनको दफा 7 मा संशोधन, मूल ऐनको दफा 7 उपदफा 2 को 1 खण्ड च पछि दिएको खण्ड च 1 थपिएको छ भनेको यो च 1 नै राख्नु नपर्ने देखियो कि सचिव मुख्यमन्त्री कार्यालयको अलरेडी नै त्यो ऐनमा भएको हुनाले प्रमुख सचिव नराख्ने कुरा भइसकेपछि यो हटेरै जाने भयो।
सिद्धियो, अघिल्लो बढाउनुहोस् त।
पुरानो ऐनमा चाहिँ के रहेछ भने हामीले एकचोटि हेरौँ है। यो मूल ऐनको 7मा नै 7को चाहिँ 9मा दलित, आदिवासी, जनजाति, अल्पसंख्यक, सीमान्तकृत तथा पिछडेको वर्गबाट प्रतिनिधित्व हुने गरी कार्यकारी परिषदको सिफारिसमा स्नातक उपाधि प्राप्त मध्येबाट सभाबाट मनोनित कम्तीमा एकजना महिला सहित दुईजना भनिएको रहेछ के। बुढी यसलाई स्नातक मात्रै रहेछ के, त्यो त परिषद त त्यो हो नि त। मुख्यमन्त्री अब प्रमुख के अरे मन्त्रालयको सचिवहरूको स्टाटसमा जाँदाखेरि हामीले चाहिँ त्यसको चाहिँ अलिकति शैक्षिक योग्यताको क्रममाथि अगाडि सल्लाह मात्रै यसमा उत्तर गर्न सकिन्छ कि अब नै यही नै ठिक हो भने यही नै ठिक। अब हामीले अलिकति अब यसमा जाँदाखेरि चाहिँ के गर्न सकिन्छ कि भन्ने मात्रै मेरो कुरा।
यसलाई।
त्यो मान्छे नपाउन सक्नुहुन्छ क्या उहाँहरूले,
पाइन्न।
समस्या हुन्छ त्यो त यो धेरै भावना नभए धेरै समस्या छ है यसमा चाहिँ। यो राजनीतिक नियुक्तिमा
अध्यक्ष बल्ल बल्ल पाइयो, सदस्य नै पाइए।
सदस्य शुद्ध स्नातक त ऊ ब्याचलर पास राख्दै धेरै समस्या आएको छ यो। हजुर,
अघिल्लो बुँदा अगाडि बढाउँ त, यो यसलाई चाहिँ नि सिद्धिसकेको छ।
दफा 4 को 2 मा खण्ड 6 पछि देखाएको खण्ड 6(1) थपिएको छ। 6(1) सचिव स्वास्थ्य विषय हेर्ने मन्त्रालय सदस्य।
यो त आवश्यकै हो, यसमा के छ संशोधन परेको छैन, यो त सही हो।
होइन, छलफलमा जानु पर्यो नि त।
यहाँ संशोधन स्वास्थ्य क्षेत्रको प्रोफेसर भन्ने छ,
3 मा खण्ड अणपछि देखाएको खण्ड त थप गरिएको छ। त रजिस्ट्रार प्रतिष्ठान सदस्य सचिव।
परेको छैन। छलफलमा चाहिँ नि थप केही त्यस्तो सुझाव छ भने मान्यज्यूहरूलाई
मान्य सभापतिज्यू, यसमा पहिला पनि छुटेको छ, मूल ऐनमा पनि छुटेको छ, यो छुटेको छ।
केही छ माननीयज्यूहरू? अब यो त प्रतिष्ठानको सदस्य सचिव त प्रतिष्ठानकै सदस्य सचिव हुने भयो, यसमा थप त्यस्तो केही छलफल गर्नु पर्ला जस्तो लाग्छ। के छ मन्त्रालयको सचिवज्यूले यो बुँदामा यो तमा चाहिँ नि यो रजिस्ट्रार सदस्य सचिव हुनेमा के हुन्छ चाहिँ सचिवज्यूले अलिकति गर्नुहोस् त।
माननीय सभापतिज्यू, माननीयज्यूहरू, श्रीमान सचिवज्यू लगायत उपस्थित सम्पूर्णमा हार्दिक अभिवादन। यसमा चाहिँ रजिस्ट्रार प्रतिष्ठानतर्फको हुँदाखेरि कार्य विभाजनले पनि सजिलो हुने र त्यो मन्त्रालयको सचिव त्यहाँको सदस्य सचिव हुँदाखेरि कार्यव्यस्तता अथवा चाहिँ त्यहाँको मूल कुराहरू चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठानको रजिस्ट्रारको व्यवस्थापन पहिला पनि नभएको कारणले गर्दा त्यो व्यवस्थापन गर्नको लागि रजिस्ट्रार नै सदस्य सचिव हुँदाखेरि सजिलो सहज हुन्छ। मेरो त्यही अनुभव रह्यो। धन्यवाद।
मन्त्रालय। अब म दफा 5 वाचन गरेर सुनाउँछु। मूल ऐनको दफा 17 मा संशोधन। मूल ऐनको दफा 17 को उपदफा 2 को सट्टा देखाएको उपदफा 2 राखिएको छ। 2 प्रदेश सरकारको स्वास्थ्य विषय हेर्ने मन्त्री प्रतिष्ठानको सहकुलपति हुनेछ।
गरौँ। यो छलफल चाहिँ सभापतिज्यू, यो व्यक्ति व्यक्ति छलफल नगरौँ कि यो माइकबाट है, केही कुरा स्पष्ट राख्नु पर्ने, खासो खुसो खासो कुराहरूमा यहाँ गर्नै पऱ्यो नि।
मान्य सदस्यज्यूहरू, यो छलफल भन्दा नि मैले यहाँ यसो चाहिँ नि यो विषय ठ्याक्क टुङ्ग्याउनको लागि यता कानुनी हिसाब किताबले त हजुरहरूसँग लिएर आउन लागि मैले यता सोधिराखेको हो, छलफल गरे होइन है यसलाई। मान्यज्यूहरू, माननीयज्यूहरू, म सबै मान्यज्यूहरूको यता ध्यान आकर्षण गरेँ। हाम्रो कानुनी सल्लाहकार हाम्रो मनोजजीलाई चाहिँ नि यो विषयमा थोरै उहाँले राखेपछि छलफलमा थप सजिलो होला।
यहाँ माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू, माननीय सदस्यज्यूहरू, श्रीमान सचिवज्यू, कर्मचारी साथीहरू, यहाँ रजिस्ट्रार चाहिँ पहिलाको व्यवस्थामा रहेनछ, अहिले थप्न खोजिएको हो। अब यहाँ रजिस्ट्रारलाई सदस्य सचिव सहित थप्न खोजिएको हो। रजिस्ट्रार मात्रै थप्दा अब अब्जेक्सन थिएन मेरो। सदस्य सचिव भनेर राख्दा चाहिँ केही व्यवस्था थप मिलाउन पर्छ, यति मात्रै थपेर हुँदैन भनेको मात्रै हो मैले। कहाँनिर बाजिन्छ भने पहिला त कुलपति नै हाम्रो मुख्यमन्त्रीज्यू हुनुहुन्छ। मुख्यमन्त्रीज्यू कुलपति हुने ठाउँमा अब रजिस्ट्रार सदस्य सचिव चलाउने भन्ने एउटा अब पोर्टफोलियोकै हिसाबले पनि एउटा सभा हो। यो सभा भनेको यसको सुप्रिम बडी हो, सर्वोच्च निकाय हो। सर्वोच्च निकायमा रजिस्ट्रारले त्यसको जिम्मेवारी मात्रै लिन सक्ने कि नसक्ने भन्ने हुन्छ। रजिस्ट्रार कस्तो व्यक्तिलाई हामी राख्छौँ, रजिस्ट्रारको योग्यता हामी कसरी तोक्छौँ, यदि छ भने त्यसको रजिस्ट्रारको योग्यता तोक्नुपर्छ। त्यसपछि अब तलब सुविधाहरू तोकिएपछि मनोनयन भएपछि दिनैपर्छ। अर्को चाहिँ महत्त्वपूर्ण विषय के हुन सक्छ भने यो प्रतिष्ठानमा उपकुलपतिको व्यवस्था चाहिँ छ। उपकुलपतिको व्यवस्थामा हामीले प्रतिष्ठानको परिषदको सबै काम उपकुलपतिले गर्ने भएकोले अब रजिस्ट्रारको काम र उपकुलपतिको काममा बाजिन भएन, एकअर्कासँगको काममै बाजिन भएन। हुनसक्छ रजिस्ट्रारलाई यो सभाकै सदस्य सचिव बनाएपछि उपकुलपतिको कामसँग बाजिने हो कि नटेर्ने हो कि अथवा यो प्रतिष्ठानमै राख्न समस्या हुने हो कि। त्यही भएर यदि हामीले रजिस्ट्रारको सदस्य सचिवलाई राख्ने हो भने रजिस्ट्रारलाई हामीले काम कर्तव्य अधिकार कुलपतिसँगको उपकुलपतिको कामसँग नबाजिने गरी राखिदिनुपर्छ, रजिस्ट्रार मात्रै राखेर हुँदैन। र अर्को चाहिँ के भन्न सक्छौँ भने हामीले यदि रजिस्ट्रारलाई सदस्य सचिव राख्छौँ भने काम कर्तव्य अधिकार तोके बमोजिम हुनेछ भनिदियौँ भने नियमावलीमा राखिदिन सक्यो, नभए काम कर्तव्य अधिकारसम्मका यो सारभूत विषयहरू सबस्टान्सियल ल चाहिँ ऐनमै हुनुपर्छ भन्ने हो मेरो बुझाइ। त्यस कारणले यही विषयमा हामी छलफल गर्दै थियौँ। अब यो रजिस्ट्रार राख्दा हुने यस पछिल्लो समयमा हुन सक्ने प्रभाव चाहिँ नराम्रो पनि पर्न सक्छ। रजिस्ट्रारको नियुक्ति पनि नियुक्तिवाला हुन्छ। अब यो उपकुलपतिको काम र कहिलेकाहीँ अब मुख्यमन्त्रीको कामसँग बाजिने अब हुनसक्छ, दुई फ्र्याक्सनको हुनसक्छ होइन। र कहिले रजिस्ट्रार नियुक्तिवाला खाली भयो भने यो चाहिँ चलाउने कसले पनि हुनसक्छ, त्यसको चाहिँ बुझ्नुपर्छ।
रजिस्ट्रार
अहिले हामीले त्यही विषय यसको प्रभावको विषयमा कुरा मात्रै गरेको। धन्यवाद।
मनोज सरलाई धन्यवाद। मान्यज्यूहरू, अघि मन्त्रीज्यूले पनि अब मन्त्रालयको तर्फबाट पनि यो रजिस्ट्रारलाई सदस्य सचिव नराखौँ भन्नेमा चाहिँ नि यो प्रस्ताव नै फिर्ता लिइसक्नु भएको चाहिँ नि स्थिति हो। अब यसमा समितिमा अहिले यस्तो गर्दाखेरि अब चाहिँ नि सचिव सदस्य सचिव भन्ने पद नरहने गरेरै यसलाई टुङ्ग्याउने वा अरू कसैबाट चाहिँ नि राखिने भन्ने विषयमा मात्रै हो कि यहाँ छलफल गर्नु। यो त हटाउने नै कुरा भइहाल्यो, यसलाई त हटाउने कुरो त राखिसक्यो मन्त्रालयले पनि मन्त्रीज्यूले पनि, होइन र? हटाउने भनिसकेपछि यसमा छलफलै गर्नु परेन।
सदस्य सचिव नराखिकन काम गर्न समस्या होला नि त। फेरि बरु काम कर्तव्य अधिकार तोकेर काम कर्तव्य अधिकार तोकेर चाहिँ अगाडि बढ्न सक्यो भने राम्रो हुन्थ्यो। सदस्य सचिवै नहुँदाखेरि त त्यो बैठकको व्यवस्थापन गर्ने समस्या हुन्छ होइन। अब तपाईँको त्यसलाई चाहिँ अलिकति सभापतिज्यू म बोल्दै थिएँ, खालि कानुखुसी चाहिँ बढी भयो कि यो समितिले कानुखुसीकै उसमा लैजानु पर्ला जस्तो लाग्यो क्या। यो अब यहाँ बोल्दै गर्ने यता कानुखुसी गर्दै गर्दा कसलाई सुनाउने हो हामीले होइन। अब यो सदस्य सचिव बेगर त फेरि बैठक सञ्चालन गर्ने समस्या होला। बरु अघि नै हाम्रो सरले भने जस्तो बरु उहाँको काम कर्तव्य अधिकार चाहिँ तोकेर चाहिँ अगाडि बढ्न सक्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ। नत्र चाहिँ कस्तो अब काम कर्तव्य अधिकार तोकिएन भने पनि फेरि विवाद हुन सक्छ। त्यसले गर्दाखेरि यो सदस्य सचिवको विषयमा चाहिँ अलिकति छलफल गर्नुपर्छ जस्तो लाग्छ है। हस्, धन्यवाद।
धन्यवाद मान्यज्यू। यो चाहिँ नि खसाखुसु गरेको होइन, तपाईँले उठाएको विषयलाई मन्त्रालयले प्रश्न गर्नु पर्यो है यसको बारेमा, सदस्य सचिव बेगरको एकछिन एकछिन भनेर यता मन्त्रीज्यूहरूसँग कुरो गरेको, मन्त्रीज्यूले नै यसको बारेमा चाहिँ राखिदिनको लागि म मन्त्रीज्यूलाई अनुरोध गर्दछु।
मन्त्रीजी, म अलिकति यसमा अब यो त्रिभुवन विश्वविद्यालयको ऐन छ नि, अब कि त्यसलाई हुबहु राखिदिउँ, नाउँ मात्रै यहाँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान राखौँ, अरू हुबहु राखौँ। अब यहाँ अहिले प्रस्ताव आयो नि रजिस्ट्रार सदस्य सचिवको रूपमा काम गर्ने भनेर। अब प्रोटोकलले चाहिँ कुलपति, सहकुलपति, उपकुलपति, रजिस्ट्रार, रेक्टर त्यो ऱ्याङ्किङ। अब उहाँभन्दा तलको लेभलको साथीहरू सदस्यमा हुनुहुन्छ जो त्यो रजिस्ट्रार चाहिँ सदस्य सचिव भएर काम गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि सोच्नुपर्छ हामीले। जस्तो सदस्यहरू छन् नि अरू, तपाईँ युनिभर्सिटीको तपाईँले हेर्नुभयो भने त्यो प्रोटोकलले कुलपति पहिलो, त्यहाँबाट सहकुलपति, त्यहाँबाट उपकुलपति र रेक्टर, रजिस्ट्रार आउँछन्। तर यहाँ हामीले सदस्य त मनोनित सदस्य पनि छन्, मन्त्रालयका सचिवहरू पनि छन्, अरू पनि छन् हामीले मनोनित गर्ने सदस्यहरू। अब त्यो ऱ्याङ्किङ मिल्छ मिल्दैन त्यो पनि ख्याल गरौँ हामीले।
नमस्कार सभापतिज्यू, मन्त्रीज्यू लगायत सम्पूर्ण मान्यज्यूहरू, सचिवज्यू। म डाक्टर प्रदीप गेवाली, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिको हिसाबले यहाँ मन्जुरी बोलाएर आएको छु। मैले थोरै यसमा क्ल्यारिफिकेसन मैले बुझेको कुरा भन्न चाहेँ। यो कार्यकारी परिषदमा चाहिँ उपकुलपति अध्यक्ष भएर रजिस्ट्रार चाहिँ सदस्य सचिव हुनुहुन्छ रेगुलर हाम्रो कामको लागि, र प्राज्ञिक परिषद पनि छ हामीसँग एकाडेमिक काम गर्नलाई। प्राज्ञिक कमिटीले चाहिँ परिषदले चाहिँ एकाडेमिक हिसाबको कुरा चाहिँ कार्यकारी परिषदले ल्याउँछ र कार्यकारी परिषदले निर्णय गरिसकेपछि यो चाहिँ हरेक कुराहरू चाहिँ सिनेटमा आउँछ। त्यस कारण सिनेटको चाहिँ बैठकको कार्यविधिमा प्रश्न के लेखा चाहिँ मसँग अहिले छैन कि रजिस्ट्रारले उपकुलपतिको चाहिँ सल्लाहमा जो चाहिँ एजेन्डा तयार गर्नुहुन्छ र एजेन्डा चाहिँ फ्लोर गर्नुहुन्छ, त्यो क्लियर छ त्यसमा। र उपकुलपति नै चाहिँ मेरो बुझाइमा त्यहाँ कमिटीको मेम्बर भएर सिनेटमा बसेको अवस्थामा त्योभन्दा सदस्य सचिव रजिस्ट्रार चाहिँ त्यहाँ हुँदैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो क्लियर छ। हजुर, बैठकको कार्यविधिमा प्रश्न लेखेको छ। त्यस कारणले गर्दा सिनेटमा जाँदाखेरि उपकुलपतिको सिफारिसमा कार्यकारीले निर्णय गरेका कुराहरू लिएर गएर सिनेटमा मुख्यमन्त्रीज्यूसँग चाहिँ सल्लाह गरेर हामीले एजेन्डा राख्छौँ र त्यो एजेन्डा चाहिँ रजिस्ट्रारले फलो गर्नुहुन्छ। क्लियर छ त्यसमा, मैले हेरेको थिएँ, क्लियर छ। आज बैठक कार्यविधि प्रश्न लेखेको छ नियमावली र बैठक कार्यविधि।
हस्, धन्यवाद।
हजुर, thank you. त्यस कारण सदस्यज्यू रजिस्ट्रार चाहिँ सिनेटलाई राख्नु पर्दैन भन्ने हो। हजुर, सहकुलपति मन्त्रीज्यू हुनुहुन्छ, अब स्वास्थ्य मन्त्री हुनुभयो, उपकुलपति
यसलाई यसरी जान पर्ला मान्यजीहरू। यो उसको प्रोटोकलले पनि यसको कुलपति मुख्यमन्त्री भएको कारणले गर्दाखेरि सदस्य सचिव स्वास्थ्य सचिवलाई नै राखौँ र उहाँलाई सदस्य मात्रै राखेर जाँदा ठिकै हुन्छ। रजिस्ट्रारलाई सदस्य मात्रै राखेर जाउँ।
मैले थोरै प्रदीप सरलाई थोरै उ गरेँ, के छ हाम्रो रजिस्ट्रारलाई चाहिँ नि त्यो नियमावलीमा सदस्य राख्न मिल्ने चाहिँ व्यवस्था अथवा रहने व्यवस्था के छ त्यहाँ?
सम्बन्धित कार्यविधिमा मैले हेरेको थिएँ, अहिले यहाँ ल्याइनँ मैले, त्यो प्रश्न छ त्यसमा भिसीसँग चाहिँ सल्लाह गरेर रजिस्ट्रारले प्रस्ताव पेस गर्ने भनेको छ। त्यो त्यही नै हुनुपर्छ, किन भन्दा प्रतिष्ठानको सभामा पेस गर्नु त प्रतिष्ठान तर्फबाट प्रस्ताव जानुपर्छ होला। मुख्यमन्त्रीज्यू कार्यालय प्रमुख भएको हुनाले सदस्य चाहिँ राख्नु पर्ने, भिसी नै के राख्नुपर्छ होला, लानु त पऱ्यो नि त, कार्यालय प्रमुख त हिसाबले भिसी नै हो, त्यहाँ त उपकुलपति हो। कुलपतिज्यूको चाहिँ प्रमुख र सहकुलपतिभन्दा तलको भिसी पोस्ट भएको हुनाले प्रस्ताव त भिसीले कि लान पर्यो कि चाहिँ रजिस्ट्रारले उपकुलपतिको प्रस्ताव लाने भनेर चाहिँ ठिकै जस्तो लाग्छ मलाई। सदस्य राख्दा हुन्छ, किन पोर्टफोलियोले पनि सदस्य राख्नु मिलेन नि त, भिसी त्यहाँ छ, मन्त्रीजी हुनुहुन्छ त्यहाँ, होइन? सचिव काम गर्ने छ भनेको छ, मिटिङको सदस्य सचिव काम गर्ने भनेको छ रजिस्ट्रारले। त्यो मिले।
हस् हस्, यसलाई यसो गरेर जाउँ मान्यज्यू। सदस्य सचिव स्वास्थ्य सचिवलाई राखेर रजिस्ट्रारलाई सदस्य राखेर जाँदाखेरि यो चाहिँ नि कानुन त प्रोटोकलले पनि मिल्ने भएको कारणले गर्दा त्यसरी जाँदा उपयुक्त होला।
सभाज्यू थोरै थोरै
उता एकलाल मान्यज्यू,
यो अलि यहाँ धेरै कुरोहरू आयो। मन्त्रालयले आफैले राखेको संशोधन पनि फिर्ता लिएर थप अर्को प्रस्ताव आएको छ। यो सभाको गठन तथा काम कर्तव्य र अधिकारको चाहिँ यसमा यो सभामा चाहिँ कुलपति, सहकुलपति, उपकुलपति पनि छ प्रतिष्ठानको, भनेपछि त्यसमा शिक्षाध्यक्ष पनि छ, सदस्य डिन पनि हुन्छ, तर यहाँ रजिस्ट्रारको व्यवस्था रहेनछ, होइन, यहाँ रहेनछ। त्यस कारणले अब थप्ने भन्ने कुरा आएको छ, सदस्यको रूपमा थप्ने कुरा ठिकै हुन्छ, ठिकै हुन्छ। अब हामीले सदस्य पनि योभन्दा अगाडि सदस्य पनि नराखेको त्यो रजिस्ट्रारलाई एकैचोटि सचिव दिँदाखेरि फेरि अप्ठ्यारो व्यवहार पनि बढ्नु पनि होला, होइन, त्यो प्रोटोकल नमिल्ने कुरा त हुँदै होला। यसलाई त्यही अब मन्त्रालयको अब मन्त्रीज्यूले जे प्रस्ताव आएको छ त्यसैलाई स्वास्थ्य सचिवलाई नै सदस्य सचिव बनाउँदा ठिकै हुन्छ।
मान्यज्यूहरू, यो हामी जो अहिले छलफल गरिराखेका छौँ, यो मन्त्रालयले चाहिँ नि संशोधनको रूपमा राखेको तमा रजिस्ट्रार प्रतिष्ठान सदस्य सचिव भन्नेलाई सदस्य मात्रै राख्ने गरी सदस्य सचिवमा स्वास्थ्य मन्त्रालयको चाहिँ नि सचिव रहने भनेर यसलाई पास गरिदिउँ। प्रस्ताव मन्त्रालयबाट त्यही आयो। केही छ अरू केही छ? यसलाई पास गरिदिउँ, अगाडि बढाउँ है त। ल हस्,
दफा 5 मा मूल ऐनको दफा 17 मा संशोधन। मूल ऐनको दफा 17 को उपदफा 2 को सट्टा देहायको उपदफा 2 राखिएको छ। 2 प्रदेश सरकारको स्वास्थ्य विषय हेर्ने मन्त्री प्रतिष्ठानको सहकुलपति हुनेछ।
यो विषयमा केही छ? छैन। संशोधनकर्ता माननीयज्यूले पनि यसैलाई पास गरौँ भनेर चाहिँ नि भन्नुभयो हुनाले ठिक छ। म मन्त्रीज्यूलाई धन्यवाद ज्ञापन गर्दै समितिका सबै सदस्य माननीयज्यूहरू,
सभाज्यू अनुमति चाहे। अब मैले यो यहाँ जे व्यवस्था छ, मन्त्रालयले संशोधनको लागि जे विषय लिएर आएको छ त्यो सके पछाडि नै थप मान्यज्यूहरूले राखेको थप संशोधनमा कुरा हुने होला भनेर अहिले मैले कुरा नगरेको। अब हामीले मन्त्रालयले राखेको विषयवस्तु संशोधनको विषयवस्तु टुङ्गिसकेको छ। मान्य दिनेश चन्द्र देवकोटाज्यूले राखेको चारवटा संशोधनमा दुईवटा संशोधनको विषयमा छलफल भयो। यसमा दफा 6 को 18 मा उपकुलपतिको पदावधि उल्लेख छैन। अरू सबै पदाधिकारीको पदावधि उल्लेख छ ऐनमा, तर यो उपकुलपतिको पदावधि उल्लेख छैन। त्यसले गर्दाखेरि 4 वर्षको पदावधि तोकिनुपर्छ ऐनमै भन्ने कुरोको संशोधन छ। एउटा विषय यो। यो विषयमा छलफल गरेपछि अनि थप अर्को विषयमा जाउँला म। के गरौँ
ठिक छ, यसलाई छलफलमा अगाडि बढाउँ।
है? ल हस्। यो शिक्षा अध्यक्षको 4 वर्ष तोकिएको छ, रजिस्ट्रारको 4 वर्ष तोकिएको छ होइन। अब यहाँ चाहिँ अर्को उपकुलपति र सहकुलपति त तोकिनै परेन, मुख्यमन्त्री र मन्त्री नै हुने भयो। त्यसले गर्दाखेरि उपकुलपतिको विषयमा चाहिँ तोकेर जाँदा राम्रो हुन्छ 4 वर्ष।
के छ मान्यज्यूहरूको अरूको केही सुझाव?
यसमा चाहिँ मेरो कुरा के हो भने नि, अब यो सरकारको अवधि हेर्ने हो भने 5 वर्षको भयो संसदको, होइन? अब यसलाई चाहिँ 4 वर्षबाट चाहिँ अलिकति के घटाउनु पर्छ कि जस्तो लाग्यो मलाई, यसलाई 3 वर्ष जतिमा अथवा 2 वर्ष।
मान्यज्यू, मैले थोरै ध्यान आकर्षण गरेँ।
हजुर,
हामी ऐनमा संशोधन गर्न सक्दैनौँ। अहिले जुन प्रस्ताव आएको छ त्यसमा मात्रै हामीले सुझाव राख्ने हो। त्यसमा हुनाले अरू सबै चाहिँ मनोनित एकछिन पख्नुहोस् न, एकछिन मैले भन्छु के पख्नुहोस् त।
होइन, छलफलै गर्न नसक्ने त यहाँ ल्याउनै परेन नि।
अरू सबैको 4 वर्ष भएको हुनाले उहाँ एकजनाको मात्रै 5 वर्ष राख्ने भनेर पनि हामीले चाहिँ नि लेख्ने कुरो त्यति उपयुक्त नहोला। अरू सबैको 4 वर्ष भए हुनाले भन्ने सुझाव आएको हुनाले मात्रै भन्न खोजेको हो क्या यसमा मैले।
त्यो कुरा भने सबै यो कस्तो नि बिरालो बाँधेर श्राद्ध गर्ने प्रवृत्ति चाहिँ छ नि, छ भन्दैमा सबैको त्यही गर्नुपर्छ भने छैन क्या। अब संशोधनै गरेर यो छलफल गर्नु नपर्ने त यहाँ ल्याउनै परेन यो समितिमा, होइन? समितिमा छलफलको विषय ल्याउने, यो 4 वर्ष तपाईँले लेखेर भटाभट गर्नुहोस् न, किन समितिमा छलफलको विषय बनाउनु पऱ्यो यसलाई, होइन? अब छलफलै गर्नु पर्दैन भन्ने कुरामा चाहिँ नगर्नु। मेरो चाहिँ व्यक्तिगत यो समितिको सदस्यको हैसियतले मेरो आफ्नो व्यक्तिगत धारणा राखेँ, या हुने नहुने कुरा छलफलमा जाउँ, होइन?
ठिक छ, हस्
सरकारको अवधिको कारणले हो भने 5 वर्ष हुनु पर्यो उसको हिसाबले, होइन भने 3 वर्ष गरौँ भन्ने मेरो व्यक्तिगत प्रस्ताव हो, अथवा नभए अझ त्यसलाई 2 वर्षमा ल्याउन सकिन्छ कि होइन? ल्याएर कमसेकम काम गर्ने एउटा साथीभाइको उसलाई पनि त आफ्नो क्षमतालाई पनि त प्रस्तुत गर्न पाइन्छ नि त। नभए यसलाई 4को साथ 2 ल्याउँ, होइन? सबै 4 छ भन्दैमा यसलाई पनि 4 गर्नुपर्छ भन्ने यो कुनै अब एनमा चाहिँ लेखाएको छैन, 4 वर्ष चाहिँ सबै 4 वर्ष गर्नुपर्ने लेखाएको छ भने यसलाई छलफलै नगरौँ। अब मेरो यो व्यक्तिगत धारणा हो, यसमाथि केही छ साथीहरूको हो चाहिँ अब छलफल गर्न सकिन्छ। मेरो कुरा चाहिँ हो,
हस्, ल छलफलमै जाउँ एकछिन।
मान्यज्यूहरूलाई छलफलकोमा जुन कुरा उठाउनु भएकोमा धेरै धेरै धन्यवाद। योभन्दा अगाडि पनि 4 वर्षकै छ सबैको चाहिने अवधि, र यसलाई 4 वर्षै राखेर जाउँ। हस्, धन्यवाद।
होइन? यसको 4 वर्ष राख्नुपर्ने कारण चाहिँ यसो पाएदेखि अब मेरो जिज्ञासा नै मेटिन्थ्यो, होइन? चारै वर्ष अरू राखेको कारणले मात्र हो, त्यो चाहिँ त्यो लजिक भएन, होइन? 4 वर्ष चाहिँ यो कारणले राख्दाखेरि हुन्थ्यो भने मेरो जिज्ञासा पनि मेटिन्थ्यो कि। हस्, धन्यवाद।
मान्यज्यूहरू, के छ यो 4 वर्षको?
तर यसको कारण चाहिँ यो कारणले भन्ने लजिक सुन्नु पाए चाहिँ हुन्थ्यो भन्ने मेरो कुरा हो।
ल मन्त्रीज्यूले,
पहिल्यै भएको कारणले भन्ने कुरामा चाहिँ मेरो सहमत छैन, होइन?
हस् हस्, धन्यवाद।
सबै भएको कारणले भन्ने
अब यसको यस्तो छ, अन्य उसमा पनि जस्तो सङ्घीय सरकारको चाहिने प्रतिष्ठानहरूमा पनि नर्मली सबैको चाहिने 4 वर्ष भएको छ।
ठिक छ।
त्यसकारण पनि हामीले अन्य क्षेत्रमा पनि र अलिक काम गर्नेलाई समय 4 वर्ष हुँदाखेरि उहाँहरूलाई पनि काम गर्न सहज पनि हुन्छ भनेर यसलाई 4 वर्ष राख्नुपर्छ। हस्, धन्यवाद।
मान्यज्यूहरू,
कुलपति सहकुलपति तोक्नै पर्दैन, उहाँहरू जो मुख्यमन्त्री हुन्छ त्यो कुलपति हुन्छ, जो शिक्षा मन्त्री हुन्छ के स्वास्थ्य मन्त्री हुन्छ त्यो सहकुलपति हुन्छ, होइन? त्यहाँभन्दा तलका पदाधिकारी र सदस्यहरूको योग्यता हामीले यहाँ कहीँ तोके जस्तो लागेन। कुलपतिको, रजिस्ट्रारको, रेक्टरको या तोक्नु पर्ने हो कि होइन ऐनमा?
नेपालीमा छ, चिन्नु चाहिँ पर्यो, उसले मान्छे चिन्दैन पर्यो।
मान्यज्यूहरू, के छ मनोजजी,
त्यसो हो भने त जो टपक्क टिप्पणी ल्याउँदै त्यो योग्यता नपुगेको मान्छे पनि आउने भयो नि।
यसको बारेमा थोरै चाहिँ नि मनोजजीलाई राखिदिनको लागि म अनुरोध गरेँ।
अब यो विषयलाई म फेरि थोरै राख्छु। यो विषयमा हामीले यो संशोधन प्रस्ताव यो विधेयक नै आउँदा हामीले 3-4 महिना रोकेर राखेका थियौँ।
त्यो रोक्नुमा मुख्य कारण चाहिँ के थियो भने हामीले यो सभा चल्नुभन्दा 5-7 दिन अगाडि मात्रै दर्ता गऱ्यौँ। यसको मुख्य कारण के थियो भने हामीले यो ऐन हेर्दा उपकुलपति लगायत हाम्रो रामकुमार मान्यज्यूलाई राख्नु भएको जुन विभिन्न पदका पदाधिकारीहरूको योग्यता चाहिँ तोकिएको छैन। अब यो सारभूत विषय हो, फेरि योग्यता संसदले तोकिदिनुपर्छ, कस्ता व्यक्ति ल्याउने त्यो ठाउँमा, यो अधिकार चाहिँ प्रत्यार्जन हुँदैन। कति 12वटा विषयहरूमा अधिकार प्रत्यार्जन हुँदैन, जसमा यो पनि एउटा पर्छ। प्रदेश सरकारले तोक्ने व्यक्तिहरू जुन ऐनमा आउनुपर्ने योग्यताका विषयहरू छन् त्यो सभाले नै तोकिदिनुपर्छ, कस्ता व्यक्तिलाई हामीले कुन पदमा ल्याउने। अब यो नियमावलीमा तोकेको रहेछ, यो यसको योग्यता तोके बमोजिम हुनेछ भने पनि मैले खासै देखेको छैन, तर पनि नियममा चाहिँ तोक्यो। अब के आधारमा तोक्यो? ए यहाँ आवश्यकता पर्ने योग्यता चाहिँ राखेको रहेछ, तर यो नियममा हुँदैन। काम कर्तव्य अधिकार र योग्यता चाहिँ ऐनमै आउनु पर्थ्यो, अब नियममा तोकेको हो। यसलाई ऐनमै ल्याउने कि अब नियमबाटै काम चलाउने, अब यहाँ मान्यज्यूहरूले यो के निर्णय गर्नुपर्ने विषय हो। तर यो सारभूत विषय हो। यहाँबाट यो नियम भनेको प्रदेश सरकारले क्याबिनेटले निर्णय गर्ने विषय हो। अब उपकुलपति कस्तो मान्छेले ल्याउने भनेको प्रदेश सरकारले निर्णय गर्ने कि क्याबिनेटले, यो सभाले निर्णय गर्ने भन्ने विषय हो। हस्, धन्यवाद।
सभापति, म कोही कुरा राखौँ? सभापति, यो हामी कुरा एउटा विषय एउटा दफामा गरिरहेछौँ, विषयान्तर भएर कुरा छरिरहेको छ कि जहाँ संशोधनै आएको छैन त्यो विषयमा हामीले कुराकानी गरिरहेछौँ।
हजुर, हुन्छ, हस् हस्,
त्यो विषयमा कहिले गर्छौँ? म यो विषयमा पनि राय दिन्छु। हामीले जे संशोधन आएको छ त्यसमा विषयमा छलफल गरेर त्यसमा टुङ्ग्याउँ। नआएको विषयमा चाहिँ आवश्यकता बस्नु, जस्तो कार्यविधिमा आवश्यक पर्ने नियमावलीमा राखेको विषयहरू चाहिँ ऐनमै आवश्यकता पर्छ भने यो ऐनमा संशोधन गरेर ल्याउनु भनेर यहाँ निर्देशन दिएर पठाउनु मन्त्रालयलाई। उहाँले अर्कोपट्टि भोलि ल्याउनुहुन्छ कि पर्सि ल्याउनुहुन्छ, त्यो फेरि हाउसमा दर्ता हुनु पर्यो। त्यो संशोधनको प्रक्रिया त छ नि। अहिले हामी सबै गर्ने हामीसँग त्यत्रो राइट छ र छैन नि। त्यसले गर्दाखेरि यो अहिले जे संशोधन आएको छ त्यसमा हामी टुङ्ग्याउँ। बाँकी रहेको विषयहरू संशोधन गर्नुपर्ने आवश्यकता, त्यो ऐनमै व्यवस्था गर्नुपर्ने विषय केही छन् भने हामीले मन्त्रालयलाई निर्देशन दिएर पठाउँ, यो विषयमा संशोधन गरेर ल्याउनुहोस्, यो बुँदा प्रष्ट पारेर ल्याउनुहोस् भनेर भन्नु पर्यो कि।
ठिक छ। मान्यज्यूहरू, मैले हामीलाई यो अहिले जुन विधेयकमा आएको विषयहरू छलफलमा टुङ्गिएको छ। अब यसमा यो संशोधन प्रस्तावमा चाहिँ नि माननीय दिनेश चन्द्र देवकोटाले यो 25(2) भन्नुभएको छ। यो अहिलेको चाहिँ नि हाम्रो विधेयकमा यो उल्लेखित छैन, त्यस कारणले गर्दा यसको बारेमा पनि थप फेरि मन्त्रालयले आवश्यक ठानेको अवस्थामा मन्त्रालयले पनि यहाँ अर्को एउटा पनि प्रस्ताव तयार गर्नुभएको छ। तपाईँहरू यहाँबाट अहिले मिल्दैन भनेर उहाँहरूले राखेको पनि मैले फिर्ता गरिसकेँ र यो पनि अब पुनः चाहिँ नि संशोधनको प्रस्तावसहित अथवा चाहिँ पछि विधेयक आउनुपर्ने स्थिति हुन्छ। र अहिले हामीले यो विधेयकले माग गरेको छलफल यहाँ टुङ्गिएको छ, विषयहरू टुङ्गिएका छन्। त्यस कारणले गर्दा अब हामी चाहिँ नि यसको यता कर्मचारीहरूले प्रतिवेदन तयार गर्नुहुन्छ। संसद बस्नुभन्दा अगाडि हामी फेरि बैठक बसेर यसको पूर्ण पाठसहितको चाहिँ नि त्यसलाई पास गरेर अगाडि बढ्ने कुराहरू यहाँहरूको अगाडि राख्दै यो बैठक यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।